हेलो साथीहरू, सबैलाई नमस्कार छ, नमस्कार छ। आजको यो क्लास हाम्रो एकदम इम्पोर्टेन्ट क्लास, किनकि हामीले पहिले पढिसकेको कुरालाई आज एउटा रिभिजनको रूपमा एउटा क्लासमा आउने 15 मार्क्सको जुन हिसाब छ, जुन तपाईँहरूलाई एमबिएस फर्स्ट सेमेस्टरको विद्यार्थी जो हुनुहुन्छ, एक्जामिनेसनको पूर्व तयारी गर्ने क्रममा अथवा पूर्व सन्ध्यामा हामी एक्जामको नजिक नजिकमा छौँ, एउटा प्रश्न मैले सुरुदेखि लास्टसम्म लेखेरै पढाइदिएँ भने कस्तो हुन्छ, के हुन्छ भन्ने कुरामा हामीले चाहिँ अलिकति धेरै कन्फिडेन्स हासिल गर्न सक्छौँ। मलाई थाहा छ आजको यो क्लासमा बस्नुभन्दा पहिले तपाईँहरूले पहिले क्लास नलिए पनि मैले पठाइदिएका भिडियोजहरू हेरेर अलरेडी तपाईँले यो टपिकको बारेमा, यो च्याप्टरको बारेमा जानकारी पाइसक्नु भएको छ र आज एउटा हिसाबलाई मैले सुरुदेखि लास्टसम्म क्यालकुलेसन गरेर देखाउँछु र रिग्रेसन मोडलको यो हिसाब हो भन्ने कुरो मैले तपाईँहरूलाई यो स्क्रिनमा भएको प्रश्न हेर्दाखेरि पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र एक्जामिनेसनमा क्वेसन कसरी चिन्ने भन्ने कुरो गर्दाखेरि एमबिएस फर्स्ट इयरका विद्यार्थीहरूलाई कमसेकम फर्स्ट सेमेस्टरका विद्यार्थीहरूलाई कमसेकम त्यो कुरामा समस्या छैन। ग्रुप एमा दुईवटा प्रश्न आउँछ, एउटा रिग्रेसन एनालाइसिस र एउटा एनोभा। अहिले हामी रिग्रेसन एनालाइसिसको हिसाबलाई चर्चा गर्ने क्रममा छौँ। यसमा पहिला प्रश्न बुझ्ने प्रयास गर्छौँ। यसको जम्मा जम्मी चारवटा पाँचवटा रिक्वायरमेन्ट हुन्छ, कहिलेकाहीँ तिनवटा रिक्वायरमेन्ट सोध्छ, कहिलेकाहीँ चारवटा रिक्वायरमेन्ट सोध्छ। पहिलो रिक्वायरमेन्ट भनेको के भने तपाईँहरूलाई draw the best line of fit भन्न सक्छ। पहिलो प्रश्न जुनसुकै प्रश्न भए पनि एउटा प्रश्न मैले यहाँ लिएर आएको छु, कुन हो के हो भन्ने कुरोमा एकछिनमा चर्चा गरौँला। Draw a best line of fit भन्नुको अर्थ रिग्रेसन इक्वेसन भन्ने शब्द आउँछ। तपाईँलाई अस्ति मैले क्लासमा डिस्कसन गराउने क्रममा तपाईँहरूलाई इक्जाममा आएको क्वेसन्सहरू देखाउने क्रममा तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँलाई REGRESSION लेखिराखेको हुन्छ भन्ने कुरो। यदि क्वेसनले रिग्रेसनको स्पेलिङ नै लेखेको छ भने त जोसुकै विद्यार्थीले पनि क्वेसन चिन्ने भए। तर त्यो नभनेर कहिलेकाहीँ draw best line of fit भन्छ। लाइन भनेको पनि रिग्रेसन हो, इक्वेसन हो बुझ्नु होला। त्यसो भए लाइन अफ फिट भन्ने शब्द आयो भने रिग्रेसन हो भन्ने कुरो ख्याल गर्नुहोस्। अर्को दुई नम्बर भन्छ इस्टिमेट the अथवा प्रेडिक्ट the अथवा फरकास्ट the. Estimation गर्न भन्ने प्रश्न कुनै छ भने अथवा फरकास्ट गर्न भनेको छ भने अथवा प्रेडिक्सन गर्न भनेको छ भने त्यो हिसाब रिग्रेसन हो। किनकि रिग्रेसन टुल भनेको एउटा त्यस्तो टुल हो जसले प्रेडिक्सन गर्ने गर्दछ र त्यो प्रेडिक्सन गर्नको लागि हामीले जुन भेरिएबलले प्रेडिक्सन गर्छ त्यो भेरिएबल डिपेन्डेन्ट हुन्छ भन्ने कुरो पनि जानकारीमा राखिराख्नुपर्छ। मैले अलरेडी थ्योरिटिकल क्लास पढाउने क्रममा त्यो कुरो भनिसकेको छु र तपाईँहरूले त्यो भिडियोजहरू हेरेर मात्रै आज क्लासमा बस्नुहोला भनेको थिएँ। तपाईँहरूलाई थाहा छ डिडी कम्पेरिजन भनेर मैले सिकाएको छु। The variable which is to be determined is called dependent variable, अर्थात् जुन भेरिएबलको मान सोधेको छ त्यसलाई डिपेन्डेन्ट भनौँला भन्ने कुरो मैले अलिकति थ्योरिटिकल जानकारी थपेँ। अनि त्यस पछाडि बाँकीका भेरिएबलहरू इन्डिपेन्डेन्ट भेरिएबल भइहाले। त भने यो प्रेडिक्सन गर्न भन्छ दोस्रो रिक्वायरमेन्टमा। तेस्रो रिक्वायरमेन्टमा तपाईँलाई के भन्न सक्छ भन्दा कफिसियन्ट अफ डिटर्मिनेसन। अब डिटर्मिनेसनलाई कहिलेकाहीँ डिटर्मिनेसन नै भनेर सोधिराखेको हुन्छ प्रायः जसो वर्षमा। कहिलेकाहीँ के हुन्छ त डिटर्मिनेसनले डिपेन्डेन्सी देखाउँछ र त्यो डिपेन्डेन्सीलाई अर्को शब्दले by how much percent the degree of dependency upon the independent variable भनेर यसरी सोध्न पनि सक्छ, अथवा what is the level of variation of dependent भेरिएबलको नाम दिएर अपन the independent variable भन्न सक्छ। भेरिएसन BARITION भेरि ATION भन्ने सब स्पेलिङ आयो भने पनि बुझ्नु होला त्यो डिटर्मिनेसन हो। अनि त्यसपछि अर्को एउटा प्रश्न जुन चाहिँ स्ट्रेट फरवर्ड हुन्छ, तपाईँलाई स्ट्यान्डर्ड एरर भन्न सक्छ। एस्टिमेट गरेको भ्यालुको एरर भ्यालु कति हुन्छ भनेर सोध्दै गर्दा त्यो स्ट्यान्डर्ड एरर सोध्न सक्छ र कहिलेकाहीँ फेरि कोरिलेसनको पार्ट पनि सोधेको हुन्छ। त यो के के सोधेको छ भन्ने कुरो हेरौँ। र एउटा प्रश्न तपाईँहरूलाई मैले इक्जाममा आउने खालकै प्रश्न चर्चा गराउँछु भन्ने कुरो गर्दा अलरेडी ओल्ड is गोल्डमा भएका प्रश्नहरूको सोल्युसन तपाईँहरूले गरिसक्नु भएको छ र इक्जामिनेसनमा भएको सोल्युसन्सहरू तपाईँहरूले अलरेडी कतिपय विद्यार्थीहरूले टियु सोल्युसन पनि किनेर बस्नु भएको छ अथवा साथीहरूले पनि एक आपसमा हिसाब सोल्युसन गरिदिएर तपाईँहरूको ग्रुपमा पनि सेयर गरेको मैले देखिरहेको छु। Thank you त्यस्ता सहयोगी साथीहरूलाई। र अस्ति मैले तपाईँहरूलाई स्यापमा तपाईँलाई जोडिनु भएको छ भने स्यापले एउटा मोडल क्वेसन पठाइदिएको थियो र त्यही प्रश्न तपाईँहरूलाई आज सोल्युसन गर्छु भनेर मैले लिएर आएको छु। अनि दिउँसै तपाईँहरूलाई मैले प्रश्न पठाइदिएको थिएँ, अलरेडी क्यालकुलेसन गरिसक्नु भएको छ भने थोरै कमेन्ट मार्फत सेयर गर्नुहोला ताकि अलिकति क्लास छिटो भइदियोस्, किनकि मैले धेरै कुरो बुझाउँदै गर्दा टाइम चाहिँ लाग्छ। यद्यपि तपाईँले एक्जामिनेसनमा धेरै समय लगाएर पास गर्न के अरे यो सोल्युसन गर्न पाउनुहुन्न, फटाफट गर्नुपर्छ। अनि अर्को यसको एउटा सबभन्दा डिसएडभान्टेज के छ भने रिग्रेसनको प्राय विद्यार्थीको क्यालकुलेसन बिग्रिन्छ। अनि आज म पनि इक्जाममै छु भन्ठानेर मैले पनि सुरुदेखि लास्टसम्म हिसाबै गर्ने हो, मेरो पनि सम्भवतः क्यालकुलेसन बिग्रिन्छ र म चाहन्छु, आशा गर्दैछु हे भगवान् मेरो आजको क्यालकुलेसन बिग्रेर बसोस्। यद्यपि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, किनकि मैले तपाईँहरूलाई एउटा चोर बुद्धि पनि सिकाएको छु। इक्जामिनेसनमा यदि क्यालकुलेसन बिग्रेको छ भने पनि त्यो चेक गर्ने व्यक्तिलाई थाहै नभइकन तपाईँले ठिक एन्सर कसरी लेख्नुहुन्छ भन्ने कुरो सिकाउन खोज्दैछु। यसको लागि मैले यहाँ क्यालकुलेटर रेडी गरिसकेको छु। त्यही भएर मैले तपाईँहरूलाई सुरुमै विस गरेँ। आज मैले क्यालकुलेसन म तपाईँलाई सुरुदेखि गरेर देखाउँछु। मेरो पनि क्यालकुलेसन आज म सुरुदेखि लास्टसम्म बोल्दै पढाउँदै लेखाउँदै जाँदाखेरि मेरो क्यालकुलेसन बिग्रोस् नै बरु, बिग्रियो भने पनि त्यसमा 15का 15 नै आउने गरी एउटा चोर बुद्धिवाला हिसाब पनि म तपाईँलाई सिकाउँछु यहाँबाट। यो कुरो अलरेडी मेरो युट्युब भिडियोमा मैले तपाईँहरूलाई यो यसको लिङ्क सेयर गरिसकेको छु। चोर बुद्धिबाट कसरी ए बी वान बी टूको भ्यालु डाइरेक्ट निकाल्न सकिन्छ भनेर तपाईँहरूले त्यो हेरिसक्नु भएको छ। ल अब एकचोटि प्रश्न पढौँ है त, क्वेसनतिर जाउँ। अलिकति डिस्क्लेमर मैले सुरुमा अगाडि सेट गरेँ। के भन्दैछ भन्दा हामीसँग तिनवटा भेरिएबल छ। एउटा भेरिएबलको नाम जब सेटिस्फ्याक्सन, अर्को भेरिएबलको नाम एउटा जब सेटिस्फ्याक्सन भयो, अर्को एक्सपेरियन्स दिएको छ अनि पिपलको एक्सपेरियन्स, अनि अर्को दिएको छ एनुअल इन्कम दिएको छ। एनुअल इन्कम भनेको तपाईँको 1 लाखमा छ, हेर्नु होला। यदि यसरी डाटालाई लाखमा दिइरहेको छ भने जब तपाईँलाई इन्कम दिन्छ भने यदि तपाईँलाई त्यहाँ जिरोको सङ्ख्याहरू बढाएको छ भने त्यहाँबाट तपाईँले यो 5वटा जिरो चाहिँ हटाउनुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, अगाडि पनि चर्चा गरिसकेको छ। ल माथिबाट पढौँ। The research firm believes that the employee job satisfaction in a business firm is mainly due to the working experience and the income भनेको छ, देखिहाल्यो तलको टेबलबाट। This firm has associated with the satisfaction of the 5 employees. 5जना इम्प्लोइजको कुरा आयो, n equal to 5 हुन्छ यसमा, n equal to 5 हुन गयो। यो कुरो यहाँबाट गन्दा पनि थाहा हुन्थ्यो, 1 2 3 4 5 6 गन्दाखेरि पनि थाहा भइहाल्छ, n equal to 5 भयो। प्रेडिक्ट the job satisfaction, हेर्नुहोस् त केलाई प्रेडिक्सन गर्न भने प्रेडिक्ट भन्ने शब्द आयो। यहाँ रिग्रेसन भने REGRESSION भन्ने स्पेलिङ लेखेकै छैन, तर पनि कसरी रिग्रेसन हो थाहा पाउने भन्दा जब तपाईँलाई प्रेडिक्ट गर्न भन्छ, बेस्ट लाइन अफ फिट भन्छ अथवा रिग्रेसन मोडललै भनिदिन्छ त्यो प्रश्न। त मैले अलिकति तपाईँहरूलाई अलरेडी इक्जाममा आएको ओल्ड is गोल्डको प्रश्नभन्दा मैले क्लासमा दिएको प्रश्नहरू अझै बढी अलिक भारी खालका हुन्छन्, किनकि यसमा डिरेक्टली सोध्ने खालको प्रश्नभन्दा पनि हिडन इन्फर्मेसन भएको बेलामा कसरी क्वेसन चिन्ने भन्ने कुरोको लागि मेरो प्रयास बढीभन्दा बढी केन्द्रित हुने भएकोले यो प्रश्न त्यस मानेमा इम्पोर्टेन्ट छ साथीहरू। अब यसमा के देखिरहेछ भन्दा यो प्रेडिक्ट भन्ने शब्द भएको कारणले गर्दा यसमा प्रेडिक्सन भन्ने शब्द आयो, यो रिग्रेसन हो। अनि केलाई प्रेडिक्सन गर्न भनेको छ? जब सेटिस्फ्याक्सनलाई। त्यसो भए जब सेटिस्फ्याक्सन भनेको तपाईँको डिपेन्डेन्ट भेरिएबल भयो, यो डिपेन्डेन्ट भेरिएबल हो। अनि एकजना बहिनीले मलाई हिजै प्रश्न सोध्नु भएको थियो, सर पहिलो भेरिएबल जहिले पनि डिपेन्डेन्ट हुन्छ हो भन्दाखेरि त्यसरी नभनौँ, अधिकांश प्रश्नमा पहिलो भेरिएबललाई डिपेन्डेन्ट मानिन्छ, दिइरहेको हुन्छ, तर त्यसो भन्दैमा तपाईँले घोकेर जानुहुन्छ भने कहिलेकाहीँ कुरो बिग्रिन्छ। यदि मैले अझै यसलाई घुमाउने हो भने जब सेटिस्फ्याक्सनलाई यहाँ राखेर अनि मैले फाइन्ड the job satisfaction भनिदियो भने यो भेरिएबल माथि गयो, अनि एक्सपिरियन्सलाई मैले वाइ मान्ने हो त होइन नि त। त्यसैले जो पहिला छ त्यसलाई हामीले डिपेन्डेन्ट मान्ने भन्ने कुरो होइन, तपाईँलाई जे सोधेको छ त्यो भेरिएबल डिपेन्डेन्ट हो, किनकि डी कम्पेरिजन त्यो भेरिएबल डिपेन्डेन्ट हो जसको मानलाई हामीले डिटरमाइन गर्नु छ। हेर्नुहोस् त, तपाईँले जब सेटिस्फ्याक्सनको भ्यालुलाई प्रेडिक्सन गर्नुको अर्थ तपाईँले you need to determine DD comparison. हाम्रो विजय राजपुरीले डिडी लेखिसक्नु भएको छ, गुड। अब एकजना प्रदीपले सर यसमा x1 x2 र x3 गरेर गर्न मिल्दैन भन्नुभएको छ, एकदमै मिल्छ, तपाईँले मान्न पाउनुहुन्छ, x1 मान्न पनि पाउनुहुन्छ, x2 मान्न पनि पाउनुहुन्छ, x3 मान्न पनि पाउनुहुन्छ, x0 मान्न पनि पाउनुहुन्छ। तर तपाईँले y equal to a plus bx को जुन फर्मेसन छ त्यो फर्मेसनबाट जाँदाखेरि अलिक सजिलो होला। तपाईँले दुईवटा खुट्टालाई दुईवटा नङमा नराख्नुहोस्, जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई y नै मानिदिनुहोस् भनेर मैले तपाईँहरूलाई सिकाइराखेको छु। त्यही भएर तपाईँले मेरो क्लासेसलाई अलिकति तपाईँले आधार बनाउनु भएको छ भने I always assume to say that कुरा के छ भने जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई y मानिदिनुहोस्, तर x1 मान्न पाइँदैन, x3 मान्न पाइँदैन भन्नु खोजेको होइन। दुईवटा कुरालाई दुईतिर नसोच्नु होला, कुरा देख्छ। ल सबै बिर्सेको छ भन्नुभएको छ, अब यसरी तपाईँले बिर्सिनु भयो भने बर्बाद हुन्छ। त्यही भएर मैले आज क्लास आउनुभन्दा पहिले एकचोटि भिडियो हेरेर रिकल गरेर बस्नु होला भनेको थिएँ। यदि कोही विद्यार्थीले रिकल गरेर बस्नु भएको छैन भने पहिला यो क्लास अब लिउँ, त्यसपछि पुरानो थ्योरिटिकल कन्सेप्टको हिसाब हेरौँला, किनकि आज मैले थ्योरीभन्दा पनि प्र्याक्टिकल एप्रोचमा बढी जाँदैछु। नम्बर बीले के भन्यो? स्ट्यान्डर्ड एरर भन्यो, अनि एस्टिमेट पनि गर्न भनेको चाहिँ तपाईँको 8 लाख दिएको छ, 8 लाखमा तपाईँको 5वटा जिरो फाल्नुपर्छ, किनकि लाखमा छ इन्कमलाई 5वटा जिरो फाल्नुपर्छ। अनि 18 वर्षको एक्सपिरियन्स भनेको यसमा एक्सपिरियन्सको 18 इयर्स दिएको छ, ठिक। स्ट्यान्डर्ड एरर सोध्यो नम्बर 2मा। नम्बर सीले के छ? By how much variation of job satisfaction can be explained by experience and the annual income अरे। यो रिक्वायरमेन्ट नम्बर 3ले के सोधेको होला, कसैले भन्न सक्नुहुन्छ कमेन्टमा? हेर्नुहोस् त, भेरिएसन भन्ने शब्द आयो भने त्यो डिटर्मिनेसन हो भनेर बुझ्नुपर्छ भनेर याद गर्नु होला। मैले यो प्रश्नमा अलिकति घुमाएको छु, हाम्रो लक्ष्मी कार्कीले पनि डिटर्मिनेसन लेखिसक्नु भएको थियो। भनेपछि हामीले यसमा के बुझ्छौँ भन्दा डिटर्मिनेसन भन्ने पार्ट तपाईँको यहाँ छ, यो डिटर्मिनेसन कुरा हो है त। अब यति कुरो भइसके पछाडि हामीले के बुझ्छौँ त भन्दा this is called determination.
अनि अधिकांश प्रश्नमा डिटर्मिनेसन लेख्ने गर्दथ्यो, मैले डिटर्मिनेसन नदिन पनि सक्छ भनेर अलिकति ट्विस्ट गरेर मैले यो स्यापको मोडल इक्जामिनेसन क्वेसन तपाईँलाई राखिदिएको थिएँ। अनि यो डिटर्मिनेसन हो। अनि so the degree of relationship भनेको छ। डिग्री अफ रिलेसनसिप भन्दै गर्दा हामीले के गर्छौँ त? कोरिलेसनको कुरा आउँछ। हेर्नुहोस् त, रिलेसनसिप भन्यो भने कोरिलेसन भयो, डिपेन्डेन्सी भन्यो भने डिटर्मिनेसन भयो, प्रेडिक्ट the भन्यो भने के भयो त भन्दाखेरि हाम्रो रिग्रेसन भयो, इस्टिमेट the भन्यो भने रिग्रेसन भयो। यो सबै कुरो थ्योरिटिकल पार्ट पढाउने क्रममा मैले पहिले भनिसकेको छु। अब यो सोल्युसनतिर जाँदैछौँ। अब यसको सोल्युसनमा जानको लागि साथीहरू मैले यसलाई क्लियर गर्छु, यसलाई मैले क्लियर गर्छु। अब क्लियर गरेपछि मैले यतापट्टि सबभन्दा पहिले सोल्युसन भनेर लेख्छु। ल, अब मैले बोर्डमा लेखेर पढाइराखेको छु, अलिकति अक्षर ठुल्ठुलो हुन्छ, अलिकति सपोर्ट गर्नु होला। अक्षर बुझिएन भने मलाई सर अक्षर बुझिने गरी लेखिदिनुहोस् भन्नु होला। सोल्युसनमा सबभन्दा पहिले के गर्ने त भन्दा जहिले पनि कुनै पनि भेराबललाई हामीले लेट गर्नुपर्छ। सबभन्दा पहिलो कुरो त पहिला कुरो लेट गर्दाखेरि हामीले लेट भनेर सुरु गर्ने। तपाईँको जब सेटिस्फ्याक्सन के छ भन्दा यसको नाम के हो त? लेट भनेको जब सेटिस्फ्याक्सन जो छ यसलाई हामीले लेख्छौँ जब सेटिस्फ्याक्सन। डिपेन्डेन्ट भेरिएबललाई जहिले पनि वाइ मान्नुहोस् है त। एकजना साथीले एक्सन मान्न पाइँदैन भन्नुभएको थियो, मान्न पाइन्छ, तर जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई वाइ मानिदिनुहोस्। अनि बाँकीलाई x1 x2 x3 x4 x5 भन्दै जाने हो। अनि त्यसपछि अर्को के त? एक्सपेरियन्स। एक्सपेरियन्सलाई x1 मान्नुहोस्। अनि त्यसपछि हाम्रो एनुअल इन्कम, एनुअल इन्कमलाई x2 मान्नुहोस्। र यो भनेको तपाईँको 5वटा जिरोमा छ। अनि यो 5वटा जिरोमा भएकोले तपाईँलाई पछि डाटा दिने बेलामा 5वटा जिरोलाई घटाउनुपर्छ भनेर बुझ्नु होला। यति भइसके पछाडि अब तपाईँले यसमा के गर्नुहुन्छ, यनको भ्यालु कुरा गर्दा यन इक्वल टु 5 इयर्सको डाटा दिएको छ, तपाईँको यन इक्वल टु 5 भयो। ल, अब यति भइसकेपछि हामीले के गर्छौँ भन्दा यसको टेबल बनाउने काम गर्छौँ। कम्प्युटेसन टेबल बनाउने यति लेख्ने बित्तिकै तपाईँले यसलाई भाषा नलेखेर यसै गरी नै लेख्नु होला है त। यसरी टक्क एउटा लाइनमा एउटा भेरिएबल, अर्को लाइनमा अर्को भेरिएबल, अर्को लाइनमा अर्को भेरिएबल लेख्नु होला। यसले गर्दा चेक गर्ने मान्छेलाई सजिलो भइदिन्छ। त्यसो अब मैले के गर्छु त भन्दा साथीहरू यसको पेज चेन्ज गरेँ, पेज चेन्ज गरेँ, पेज चेन्ज गरेर हामीले के गर्छौँ त अब बनाउँछौँ हामीले कम्प्युटेसन टेबल। बल्ल अब त्यहाँ के लेख्नु पर्यो? कम्प्युटेसन टेबल भनेर लेख्नु होला। कम्प्युटेसन टेबलमा n equal to 5 छ भन्ने कुरो लेखिराख्नु होला। अब टेबल तपाईँहरूले अलरेडी बनाइसक्नु भएको छ भन्ने कुरो मैले आशा गरेको छु, क्यालकुलेसन सजिलो हुन्छ। ल, तपाईँले टेबल बनाउँदाखेरि यसको एउटा भेरिएबलको नाम वाइ हुन्छ, 9वटा कोलम हुन्छ, किनकि धेरैवटा रिक्वायरमेन्ट छ। डिटर्मिनेसन रिग्रेसन मात्रै हो भने तपाईँको डिपेन्डेन्ट भेरिएबलको स्क्वायरिङ नगरे पनि हुन्छ, तर त्यसैमा तपाईँलाई डिटर्मिनेसन पनि, कोरिलेसन पनि, अनि त्यसरी स्ट्यान्डर्ड एरर पनि सोधिराखेको छ भने त्यो बेलामा डिपेन्डेन्ट भेरिएबलको पनि स्क्वायरिङ गर्नुपर्छ। एउटा भेरिएबल why हुन्छ, अर्को भेरिएबल x1, अर्को भेरिएबल x2। त्यसपछि हामीले यसको जोडी बनाउँछौँ। पहिलो वाइ र x1 को जोडी, वाइ x1 को एउटा जोडी बनाउँछौँ, अर्को वाइ x2 को जोडी बनाउँछौँ, अनि अर्को जोडी के बाँकी छ? x1 x2 को जोडी बाँकी छ। यसरी जोडी बनाउने काम पहिला सकाउँछौँ। जोडी त बन्यो, जोडी भनेपछि अब के गर्ने भन्दा जोडी बनाएपछि घुम्न जाने भनेर मैले भनेको थिएँ होइन। घुम्न जाने भनेको स्क्वायर गर्ने, सयर गर्ने। एउटा भेरिएबल why square पनि चाहिन्छ, डिटर्मिनेसन पनि छ नि त, स्ट्यान्डर्ड एरर पनि छ नि त, त्यही भएर why square चाहियो। अर्को x1 square चाहियो, अर्को के चाहियो त? x2 square चाहियो। जम्मा जम्मी 9वटा कोलम तपाईँहरूलाई रिग्रेसनको हिसाबमा चाहिन्छ। अब तपाईँलाई क्वेसनमा भएको डाटालाई यहाँ सार्नुपर्छ। तपाईँको 5 वर्षको डाटा छ, यहाँ यसरी काम गर्नु होला। अब हुन त सबैको समेसनको नाम लेखेको राम्रो, सबैको समेसनको नाम लेखेको राम्रो, तर सर्टकटमा के भन्न पाइन्छ भने यतापट्टि अगाडिपट्टि यहाँनिर समेसन भनेर इक्वल टु दिनुभयो भने तपाईँलाई सबैको समेसन why summation x1 लेखिराख्नु पर्दैन। ल, अब वाइहरू कति छ भन्ने कुरो गर्दा मैले यहाँ प्रश्नमा क्वेसन पनि टाइप गरेर ल्याएको छु। यो क्वेसन टाइप गरेर ल्याएपछि तपाईँहरूलाई भन्न सजिलो हुन्छ, किनकि हरेकचोटि कमेन्टमा लामो डाटाहरू मैले हेर्न सक्दिनँ। क्वेसनमा यहाँ डाटा छ। वाइहरू कति रहेछ भन्दाखेरि 10 10, सबै 10 हो त साथीहरू, सबै 10 10 10 10 10, सबै 10 हो त, 1 2 3 4 5 10वटा छ हो साथीहरू, हो कि होइन भन्नुहोस् त। मैले क्वेसन सारेको यही हो कि होइन, कि फरक छ? फरक पो आएको थियो, मैले गल्ती गरेँ कि क्या हो नि? 10 5 10 क्वेसन फरक छ है साथीहरू, एकछिन पर्खनुहोस् होला, एकछिन यसलाई मैले एरेज गर्छु। कति कति छ साथीहरू मलाई के भन्नुहोस् त। ल, सबै 10 हो त? 10 5 10 10 5 10 4 8। ल, 10 5 10 4 8, 10 5 10 4 8। अनि अर्को त्यसपछि अर्को एक्स वान भनेको 16 13 21 हो, हेर्नुहोस् त, 16 13 21, 16 13 21, 10 र 13, ठिक यही हो, 16 13 21 10 13, भेरी गुड। अर्कोमा भन्नुहोस् त 3 6 4, 3 6 4, 3 6 4लाई मैले अलिकति गलत लेखेँ, यो चाहिँ क्यालकुलेसन मिस्टेक नहोस्, बरु अर्को क्यालकुलेसन मिस्टेक होस्, मैले जुन भनेको थिएँ नि त यहाँ चाहिँ नहोस्। 3 6 4, 3 6 4 5 3, 3 6 4 5 3। ल यो जोड्नुहोस् त कति आउँछ, यो समेसन why कति आउँछ जोड्नु होला। ल अब मल्टिप्लाई गरौँ, why x भनिदिनुहोस् त, यो कति हुन्छ त 160, 13 पछि कति हुन्छ 65 हुन्छ, 13 पञ्चे 65 हो त, 13 पञ्चे कति हो 65 हो साथीहरू, 13 पञ्चे 65, यो भनेको यो 210 हुन्छ जस्तो लाग्यो, 10 चौका 40, अर्को 13 इन्टु 8 कति हुन्छ, 13 चौको 52, 52 र 4 108, 104 हो त। हेर्नुहोस् त 13 चौको 52 104 होला कि नहोला, 104, ठिक छ। गुन्जले म्युट भन्नुभएको छ। समेसन यो भनेको 37 आयो अरे, यहाँको भ्यालु कति आयो त समेसन why 37 आयो है, समेसन why 37 आयो। मलाई फटाफट तपाईँले क्यालकुलेसन गर्नु भनिदिनु होला, किन यो क्यालकुलेसन गल्ती भयो भने मलाई अलिकति तपाईँलाई यो आयो कति त भन्दा 37। ल अलि टाइम लाग्छ यसरी आज मैले बोर्डमा लेखेर पढाउँदा। यो आयो 37। समेसन एक्स वान कति छ भन्नुहोस् त, समेसन एक्स वान कति आउने 73 हो, समेसन एक्स वान 73 आउँछ कि आउँदैन भनिदिनुहोस्। गुड। समेसन एक्स टू कति आउँछ 21 हो, हेर्नुहोस् त। समेसन why x one पनि निकाल्दै गर्नुहोस्, समेसन why x one कति आउँछ, म why x two गर्दै गर्छु। Why x two भनेको 10 तिया 30, 5 छक्का 30, 10 चौका 40, 4 पञ्चे 20, 8 तिया 24। Why x two भनेको 164 निकाल्नुभयो, why x two 164 फटाफट, why x two 164 हो, सरी why x two भनेको 164। Why x one कति आयो हेर्नुहोस् त, why x one कति आउँछ साथीहरू, why x two कति आउँछ भन्नुहोस् त। Why x two भनेको why x one भनेको 579, why x one भनेको 579, अनि why x two भनेको कति आयो त भन्दा 144, why x two 144। ल अब एक्स वान एक्स टू पनि गरौँ, 16 इन्टु 3, 16 दुना 32, 16 तिया कति हुन्छ, 16 दुना 32, 32 र 16 48, 16 तिया 48 हो। ल यो 299 आयो अरे। ल यो क्यालकुलेसन आफैले भर्नु होला। मलाई why x one x टूको भ्यालु 299, अनि why square भनेको 305, why square भनेको 305, त्यसपछि अर्को 305 पछि अर्को भने भ्यालु आयो 1135, 1135 हो। यति भयो भने अलिक छिटो हुन्छ नि त, क्लास छिटो सकिन्छ। र लास्टको भ्यालु आयो कति त 95, 95। ल अब यो कुरो मैले यहाँ तपाईँहरूलाई भन्न सजिलो हुन्छ, म यहाँ टिपिराख्छु। यति भ्यालु भयो भने मलाई टिप्न सजिलो हुन्छ, ताकि मलाई सजिलो हुन्छ पछि। वाइको भ्यालु आयो यहाँ कति आयो त भन्दाखेरि 37 आयो, अर्को 73 ठिक छ, 21 ठिक छ, अर्को भ्यालु why x वानको भ्यालु कति आयो त भन्दा 579, अनि why x टूको भ्यालु आयो 144, 144, 299 ठिक छ, अनि 305 आउँछ, यो भनेको 305 आयो। एक्स वान स्क्वायर भनेको 1135 ठिक छ, एक्स टू स्क्वायर भनेको 95 ठिक छ। ल डाटा मैले टिपिहालेँ, किनकि एउटा डाटा मैले रङ भएको कारणले गर्दा यसो टेबल बनाएर राखेको थिएँ, मेरो रङ भएको थियो। ल यो भ्यालुहरू पनि भर्नु होला तपाईँले। अब साथीहरू हेर्नुहोस् है त, तपाईँले यही कुरो गल्ती गर्नुभएको छ भने सबै बर्बाद हुन्छ। अब यसको नाम चाहिँ समेसन why हो, समेसन एक्स वान हो, समेसन एक्स टू हो। यति कुरोलाई ख्याल गर्नु होला, यो टेबल तपाईँको मिस्टेक हुनु भएन। यहाँसम्म सबैले कुरो बुझ्नु भएको छ मैले आश गरेँ, किनकि यही मिस्टेक भयो भने तपाईँको तलपट्टिको मार्क्स कति भइदियो भन्दा जम्मा बढीमा 4 आउँछ। यो टेबलै मिस्टेक भयो। तर यो टेबल ठिक छ भने तपाईँको पछाडिपट्टिको हिसाब बिग्रिएको छ भने पनि तपाईँलाई 10 चाहिँ आउँछ आउट अफ 15 मध्ये, किनकि तपाईँको इक्वेसन लेख्नु भएको एउटा मार्क्स त आइहाल्छ। यहाँसम्म कुरा मिल्यो। अब त्यसपछि यहाँ प्रश्नले के सोधेको थियो भन्नेतिर जाउँ है त। रिक्वायरमेन्ट नम्बर एले के सोधेको छ भने क्वेसन मैले यहाँ टाइप गरेको छु, तपाईँहरूलाई मैले क्वेसन पठाइसकेको छु। प्रेडिक्ट the job satisfaction भने, प्रेडिक्ट the job satisfaction भने चाहिँ हामीले त के गर्नु पर्यो त, यहाँ अब तपाईँलाई मैले अर्को पेजमा लग्यो। अर्को पेजमा लगेर हामीले के गर्छौँ त भन्दा रिक्वायरमेन्ट नम्बर 1मा, ल रिक्वायरमेन्ट नम्बर आईमा के लेख्छौँ भने प्रेडिक्ट the job satisfaction भनेको छ भने हामीले के लेख्छौँ भने the predicting, अब प्रेडिक्ट भनेकोले त प्रेडिक्टिङ हो है त, the predicting regression equation, the predicting regression equation that best fits the given data is given by भनेर यसरी एउटा ल्याङ्ग्वेज लेख्ने। र यति ल्याङ्ग्वेज लेखिसके पछाडि एक लाइन छोडेर यहीँ टाँसेर लेख्ने होइन, एक लाइन छोडेर तपाईँले के गर्नु, equation y is equal to a plus b1 x1 plus b2 x2, यो भनेको रिग्रेसन इक्वेसन 1 भयो। यो भनेको रिग्रेसन इक्वेसन 1 हो, जसलाई हामीले लिनियर इक्वेसन भन्छौँ है साथीहरू। अब लिनियर इक्वेसनमा y को भ्यालु, x1 को भ्यालु, x2 को भ्यालुको लागि अघि नै हामीले टेबल बनायौँ, टेबलको भ्यालु मैले यहाँ लेखेर राखेको छु। अनि नभएको भ्यालु ए हो, b1 हो, b2 हो। जबसम्म ए, b1 र b2 को भ्यालु निकाल्नुहुन्न तबसम्म यो काम अगाडि बढ्दैन। त्यसमा हामी के गर्छौँ त भन्दा ए, b1 र b2 को भ्यालु पत्ता लगाउन खोज्छौँ र यसको लागि हामीले सल्भ गर्छौँ तीनवटा नर्मल इक्वेसन। यो भनेको लिनियर इक्वेसन हो। अब तीनवटा नर्मल इक्वेसन सल्भ गर्ने है त। अब त्यसमा ठाडै तपाईँले थ्री नर्मल इक्वेसन्स भनेर लेखे पनि पाप त लागेन, तर अलिकति केस स्टडी हो, अलिकति ल्याङ्ग्वेजको प्रस्तुतिकरणलाई विशेष रूपमा ग्राह्यता दिइन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दा अलिकति ल्याङ्ग्वेज नै लेख्ने प्रयास गर्छौँ। लेख्नुहोस् त, फेरि एक लाइन छोड्नु होला, हरेक नयाँ काम गर्दा एउटा लाइन छाड्ने, यहाँ स्पेस छ, अलि स्पेस दिएर फेरि लेख्नुहोस् त, the value of a comma b1 and b2, the value of a, b1 and b2 can be obtained by solving three normal equations. तीनवटा नर्मल इक्वेसन्सलाई सल्भ गरिकन ए, b1 र b2 को भ्यालु हामीले पत्ता लगाउन सक्छौँ। अब तीनवटा नर्मल इक्वेसन सल्भ गर्ने तरिकाहरू के के भन्ने कुरो गर्दाखेरि तीनवटा नर्मल इक्वेसन्सहरू, अब तीनवटा नर्मल इक्वेसन्सलाई मैले एउटा दुईटासम्म त यहाँ हटाउँला, तेस्रो इक्वेसन मसँग नअट्ने भएकोले मैले के गर्छु त भन्दा यसलाई मैले चेन्जै गरिदिन्छु, अर्को पेजमा गइदिन्छु है त, यसलाई मैले अर्को पेजमै गइदिन्छु ल, किनकि अब एउटै पेजमा तपाईँको तिनवटा नर्मल इक्वेसन आओस् न भन्नु खोजेको। ल नेक्स्ट पेजमा गएँ। अब तिनटै नर्मल इक्वेसनको जन्म भनेको इक्वेसन 1ले गराउँछ। अब इक्वेसन 1लाई रफली मैले के गर्छु त भन्दा सुरुमा समेसनले मल्टिप्लाई गर्ने, याद छ नि, सुरुमा समेसनले मल्टिप्लाई गर्ने, त्यसपछि पारीका दुईटाले पालै पिलो भन्नुको अर्थ के भने अर्कोचोटि समेसन x1ले, त्यसपछि समेसन x2ले। अब मैले डाइरेक्टली लेख्ने हो भने कतिपय विद्यार्थीहरू भर्खर आज क्लासमा जोडिनु भएको छ अनि उहाँलाई चाहिँ गाह्रो लाग्न सक्छ, त्यही भएर के गर्ने भन्दा बाहिरपट्टि अहिले मेरो रफ कपी यहाँ छ, तर रफ यो भए पनि मैले यहाँ रफ लेखिरहेको छु, विचार गर्नु होला। इक्वेसन के हो त भन्दा y is equal to a plus b1 y b1 x1 plus b2 x2। यो अब यो इक्वेसनलाई तपाईँले के सुरुमा केले मल्टिप्लाई गर्नुहुन्छ, सुरुमा समेसन x1ले, समेसन x1ले समेसनले मात्रै मल्टिप्लाई गर्नुहुन्छ। ल त्यसो हामीले के गर्ने त भन्दा पहिलो इक्वेसन के भयो त भन्दा यसलाई ल अगाडिपट्टि समेसनले वाइलाई मल्टिप्लाई गर्दा के हुन्छ, समेसन why, एलाई समेसनले मल्टिप्लाई गर्यो भने के हुन्छ, एनए। अब किन एनए भएको भन्ने कुरो थाहा पाउनको लागि अघिल्लो भिडियो हेर्नु होला, मैले भनिसकेको छु। रमेश दाहालले भन्नुहुन्छ सल्भिङ गर्दा b1 को भ्यालु कट गर्दा माथि माथि अनि तल माइनस माइनस छ भने अब यो सबै कुरोको क्वेसन मैले यहाँ भनिहाल्छु। यो प्रश्नको सोल्युसन सुरुदेखि लास्टसम्म गर्ने भएकोले तपाईँको मनमा उब्जिएका जिज्ञासाहरू त्यही ठाउँमा गएर मेटिन्छ रमेश बाबु। अहिले तपाईँले मैले जे जे गरिरहेको छु त्यो कुरो हेर्दै जानुहोस् र तपाईँ पनि कलमले अगाडि बढाउँदै कोर्दै गर्नुहोस्। एनए प्लस अब हेर्नुहोस् त समेसन भनेको त b1 को अगाडि हुँदैन, त्यसपछि हामीले के गर्छौँ त यसलाई हामीले b1लाई पहिला लेख्छौँ अनि बल्ल के गर्छौँ समेसन x1, कारणहरू मैले सबै अगाडि बनाएको छु, अनि प्लस के त b2 अनि समेसन x2। अब यो भनेको दोस्रो इक्वेसनको दर्जामा देखियो, तर पहिलो नर्मल इक्वेसन हो। अब तपाईँले यसलाई इक्वेसन 2 भन्नुको सट्टामा यसमा सम भ्यालु हालिहाल्ने। अब सर युट्युबमा राख्नुहुन्छ यो भिडियो भनेर राख्छु, यो पनि भिडियो युट्युबमा राख्छु। अब हामीले के गर्छौँ यसमा भ्यालु हालिदिने, समेसन वाइको भ्यालु मैले अघि नै टिपेको छु। समेसन वाइको भ्यालु कति आएको छ साथीहरू, 37।
समेसन वाइको भ्यालु 37, एनए एन भनेको 5 छ, मलाई लेख्दै गर्नुहोस् त साथीहरू, 5a plus be वानसँग हाम्रो कति छ भ्यालु, बी वानसँग तपाईँको कति रहेछ भन्ने कुरा गर्दा या एक्स वानको भ्यालु कति छ भन्दा 73। त्यसो हामीले के गरौँ यसलाई 73, यसलाई हामीले के भन्छौँ 73 बी वान भन्छौँ, 73 बी वान अनि प्लस एक्स टूको भ्यालु कति छ भन्ने गर्दा 21, 21, 21, यसलाई हामीले बी टू भन्छौँ। अब सबैमा जिरो कहीँ पनि छैन, जिरो छैन भने हामीले कमन लिनु पर्दैन, त्यसलाई इक्वेसन 2 भनिदिइहाल्नुहोस्। नर्मल इक्वेसन चाहिँ पहिलो, तर सङ्ख्यामा यो दोस्रो हो है त। भनेपछि तपाईँले यसलाई समेसनले मल्टिप्लाई गर्ने काम गर्नुभयो। अब केले मल्टिप्लाई गर्ने भन्दाखेरि यसलाई केले मल्टिप्लाई, समेसन एक्स वानले मल्टिप्लाई गर्ने। कसलाई त भन्दा यी सबैलाई, एकचोटि वाइलाई, एकचोटि यो एलाई, एकचोटि यो आफैलाई, एकचोटि यसलाई। ल अब हामीले मल्टिप्लाई गर्दा अब यो दुईटा त एउटै ढिक्का थियो, यो दुईटाको बिचमा लाइन छोड्नु पर्दैन थियो। अब नयाँ काम गर्दाखेरि लाइन छोड्ने, यहाँ लाइन छोड्ने, यहाँबाट सुरु गर्ने। ल वाइलाई एक्स वानले मल्टिप्लाई गर्दा के हुन्छ साथीहरू, Summation y x one is equal to, त्यसपछि एलाई एक्स वानले मल्टिप्लाई गर्ने के हुन्छ, A summation x one plus B वानलाई एक ल्याउनुहोस्, एक्स वानलाई यही एक्स वानले मल्टिप्लाई गर्दा के हुन्छ, Summation x one square plus B टूलाई एक ल्याउनुहोस्, एक्स टूलाई एक्स वानले मल्टिप्लाई गर्दा के हुन्छ, समेसन एक्स वान एक्स टू। अब हामीले यसलाई इक्वेसन 2 नभन्ने, यसको भ्यालु हालिदिइहाल्ने। अब यो यसैको पार्ट भएकोले यहाँ लाइन छोड्नु परेन। अब why x वानको भ्यालु कति छ भनेर मलाई भन्नु होला। Why x वानको भ्यालु 579, एकचोटि कमेन्ट गर्नुहोस् त। 579, अलिकति मैले राम्रो अक्षर लेखेको रहेछु, 579 नै हो त, 579। एसँग एक्स वान, एक्स वानको भ्यालु कति छ 73, 73 ए प्लस बी वानसँग summation x one square, summation x one स्क्वायरको value कति छ 1135, 1135 B one plus x one x टूको मान कति छ भन्दाखेरि 299, 299 B two। मैले अघि नैको पेजमा जान मिल्दैन थियो, त्यही भएर यसलाई यहाँ कहीँ पनि जिरो छैन, जिरो छैन भने चाहिँ यसलाई हामीले के भनिदिने, इक्वेसन नम्बर 3 भनिदिने, इक्वेसन 3। अब एक लाइन छोडेर फेरि के गर्ने त भन्दा तपाईँले अब यसलाई केले मल्टिप्लाई गर्नुहुन्छ, मैले अलिकति आँखा प्रष्ट पुगोस् भनेर अब म तपाईँलाई यसलाई यो एक्स टूले मल्टिप्लाई गर्नुहुन्छ, एक्स टूले एकचोटि वाइलाई मल्टिप्लाई गर्नुहुन्छ, एकचोटि एलाई मल्टिप्लाई गर्नुहुन्छ, एकचोटि यो एक्स वानलाई मल्टिप्लाई, एकचोटि यो आफैलाई मल्टिप्लाई गर्नुहुन्छ। ल यसरी मैले गरेर देखाइदिएँ। ल हेर्नुहोस् त, वाइलाई एक्स टूले मल्टिप्लाई गर्दा के हुन्छ साथीहरू, Summation y x two is equal to एमा एक्स टू हाल्यो भने के हुन्छ साथीहरू, A summation x two plus B वानलाई एक ल्याउने, अनि एक ल्याएपछि के त एक्स वानमा एक्स टू हाल्यो भने के हुन्छ, Summation x one x two plus B टूलाई एक ल्याउने, अनि एक्स टूमा फेरि एक्स टूले मल्टिप्लाई गर्ने के हुन्छ, समेसन एक्स टू स्क्वायर। अनि तपाईँहरूलाई मैले एउटा कुरो डाइलेक्ट भनेको याद छ होला, मेरो पुरानो भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। पहिलो नर्मल इक्वेसनमा कहीँ पनि स्क्वायरिङ हुँदैन, कहीँ स्क्वायरिङ छैन हेर्नुहोस्। दोस्रोको बिचमा स्क्वायरिङ हुन्छ, यहाँ दोस्रोको बिचमा स्क्वायरिङ हुन्छ, तेस्रोको लास्टमा स्क्वायरिङ हुन्छ भन्ने कुरा आइसक्यो। अझै रमाइलो कुरो के भने दोस्रोको लास्ट जो छ त्यो तेस्रोको बिचमा हुन्छ। हेर्नुहोस् त, दोस्रोको लास्ट एक्स वान एक्स टू, यहाँ एक्स वान एक्स टू आयो कि आएन? यो प्याटर्न बसिरहेको छ भने बुझ्नुहोस् तपाईँले बनाएको हिसाब ठिक छ। तपाईँले साथीलाई सोध्नु पर्दैन ओइ तेरो देखा त भनेर, तपाईँले आफै थाहा पाइहाल्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ भन्दा यसको भ्यालु हालिदिइहाल्ने, जुन कुरो मैले भ्यालु यहाँ लेखेर राखेको छु अघि नैको पेजमा मैले जान मिल्दैन किनकि यो पेज पल्टिसकेको छ। हामी के गर्छौँ त भन्दाखेरि जान त मिल्छ तर यहीँबाट हेरौँ न, के आएको छ why x two, why x टूको मान कति छ भन्दाखेरि 144। गलत भने गलत भयो भन्नु होला है त। 144 equal to A x two, एसँग summation x two छ भनेपछि एक्स टूको मान कति रहेछ 21, 21। कति किस रे साथीहरू, just one kiss, 21 A plus B वानसँग x one x two, x one x टूको मान कति छ 299, 299। यही लास्टको भ्यालु त यहाँ आउँछ, 299 यहाँ आउने भयो, यसलाई बी वान प्लस बी टूको भ्यालुको कुरा गर्नुहुन्छ भने बी टूको भ्यालु कति छ भन्दा एक्स टू स्क्वायर छ, एक्स टू स्क्वायरको मान कति रहेछ भन्दा 95, 95 बी टू। अब यसरी तपाईँले यसमा पनि जिरो कहीँ पनि छैन, जिरो छ भने यसलाई घटाउन मिल्थ्यो तर जिरो छैन। 5 कमन लिउन सर, 2 कमन लिउन नगर्ने है, जिरो छ भने मात्रै कमन लिनु नलिने, यसलाई इक्वेसन नम्बर 4 भनिदिने। ल अब यति कुरो भइसके पछाडि अब मैले के गर्छु भन्दाखेरि नि, अब हामी यसलाई सल्भ गर्दै यसलाई इलिमिनेसन रुलबाट जान पनि सक्छौँ, म्याट्रिक्स मेथडबाट, क्रेमर्स रुलबाट पनि जान सक्छौँ। कुरो बुझ्नुभयो त? अब यति भइसके पछाडि हामीले के गर्छौँ त भन्दा इलिमिनेसन मेथडबाट ए को मान, बी वानको मान र बी टूको मान कति हुन्छ भनेर म पहिला सुरुमै एउटा पेजमा बाहिरपट्टि पहिला म निकालिदिइहाल्छु। सुरुमै पहिला पेजमा निकालिदिइहाल्ने। अब मैले के गर्छु त भन्दा यो मैले रफ गरेको थिएँ, यसलाई त यो मेरो रफ हो नि त, यो रफ हो नि त, यसलाई मैले मेटेँ, यसलाई मैले मेटेँ, यसलाई मैले मेटेँ र आफ्नो छुट्टै कपीको पेजमा अथवा तपाईँले इक्जामिनेसनको डेस्कमा बेन्चमा आफैले लेखेर राख्ने। ल अब म के गर्दैछु भन्दाखेरि मलाई सुरुमै ए को मान कति हुन्छ, ए को मान कति हुन्छ, बी वानको मान कति हुन्छ, बी टूको मान कति हुन्छ भनेर म पहिला निकाल्नेवाला छु सुरुमै। अनि क्यालकुलेसन गर्दाखेरि यति नआउँदाखेरि पनि यो एन्सर चाहिँ डाइरेक्टली निकालिदिने। यसको लागि मैले तपाईँहरूलाई के सिकाएको छु, सबैजनासँग यो खालको क्यालकुलेटर हुनुपर्छ। यो खालको, ल यो खालको एक्सर्साइज देखाउँछु मैले, यो खालको क्यालकुलेटर। अब यो खालको क्यालकुलेटरमा तपाईँले यो भएन छैन भने मलाई थाहा छैन, अरूमा पनि हुनसक्छ होला, यो चाहिन्छ। ल चोर बुद्धि यसबाट सिक्ने। त सबभन्दा पहिले के गरेँ त इक्वेसन 1, 2 र 3, first normal equation, second normal equation, third normal इक्वेसनलाई plotting गर्ने। यसको लागि मोड 52 के अरे तपाईँले गर्नु ल, मोड 52, मोड 52 भनेको अर्थ यो रिग्रेसन मोडमा जान्छ, रिग्रेसन मोडमा त्यो पनि मल्टिपलवाला। अनि मोड 1 गऱ्यो भने यस्तो खालको क्यालकुलेटर नर्मल मोडमा आउँछ। यसको चोर बुद्धिवाला मैले छुट्टै एउटा भिडियो बनाएर राखिसकेको छु, तपाईँहरूले त्यो हेर्न छुटाउनु भएको छ भने हेर्नु होला। र युट्युबबाट हेर्दै हुनुहुन्छ भने साथीहरू क्लास कस्तो लाग्दैछ, इफेक्टिभ छ छैन, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। राम्रो कमेन्ट गर्नु होला, राम्रो लागेको छ भने, नराम्रो छ भने नराम्रो मलाई सुटुक्क भन्नु होला, राम्रो छ भने संसारलाई भन्ने, नराम्रो छ भने सुटुक्क मलाई भन्ने। ल अब के गर्ने भन्दा पहिला क्यालकुलेटर अन गर्ने, रिग्रेसन मोडमा लानु पऱ्यो, मल्टिपल रिग्रेसन मोडमा। मोड भन्ने बटन मैले थिचेँ अनि 52 भनेर थिचेँ। मोड 52 गरेपछि अब तपाईँको स्क्रिनमा देखिन्छ यस्तो खालको अनुहार देखिन्छ। ल अलिकति मैले धमिलो धमिलो देखाएँ, यो खालको अनुहार तपाईँलाई आउँछ, एउटा डाइलेग बक्स छ। अब तपाईँले इक्वेसन 1 को भ्यालु, यो इक्वेसन 1 को भ्यालु हाल्नु होला। त्यहाँ तपाईँले बक्स बक्स भनेको हुन्छ, सबैले म सँगसँगै हाल्दै गरौँ है त। ए बी वान बी टू अनि डी लेखे, ए बी सी डी लेखे हुन्छ। डी भनेको कन्स्ट्यान्ट हो भने सबभन्दा पहिला कुन हाल्नु पर्यो, फर्स्ट अप्सन तपाईँले यसलाई हाल्नु पर्यो। एसँग 5 छ, मैले 5 टाइप गर्ने, 5 टाइप गर्ने, केही नगर्ने, इक्वल टु थिच्ने, त्यहाँ न हेर्नै पर्दैन, 5 इक्वल टु। त्यसपछि यो के हो त 73, 73 इक्वल टु सक्यो, कर्सर आफै माथि जाँदै जान्छ। अब यो कति हो 21, 21 इक्वल टु, कर्सर सर्यो, अब डीमा गयो, डी भनेको कन्स्ट्यान्ट, डी भनेको यो कन्स्ट्यान्ट। अब 37, 37 इक्वल टु, कर्सर अलग तल इक्वेसनमा गइहाल्यो, कर्सर तलमा है त। अब मैले के गरेँ त भन्दा यो मोड भेटिन अरे, मोड कहाँ हुन्छ त, यो गोलो रिप्लेको छेउमा यहाँ एमओडिई मोड लेखेको हुन्छ, हेर्नुहोस् त यहाँ लेखेको छ त एमओडिई लेखेको छ, गोलो रिप्लेको छेउमा मोड लेखेको हुन्छ है नानु। ल अब एकछिन तिमीले ध्यान देऊ त, नानी हो कि बाबु हो, डट डट लेखेको छ, के हो नाम, के हो नाम, यस्तो आफ्नो नाम लिएर आऊ न। अब नानी बाबुको हो तिमी, त्यो मोड भेटिनौ भने अब के गर्नु पर्यो त भन्दा कहाँ छ मैले देखाइदिइहालेँ। अब त्यहाँ नखोज, किनकि तिमीले गर्दा यो क्लास अलिकति स्लो भइदिन सक्छ, एकचोटि यता ध्यान देऊ। के गर्नु पर्यो त भन्दा अब सेकेन्ड इक्वेसनमा कर्सर तल झरिसक्यो, कर्सर तल झरेपछि पहिला यसको पार्टी कन्स्ट्यान्टलाई लास्टमा, कन्स्ट्यान्ट भनेको डी भनेर आइरहन्छ, कति हो रे साथीहरू 73, 73 गर्ने इक्वल टु थिच्ने, सर्यो कर्सर सर्यो, ठिक छ, नानी रहेछन् रे, ल नानी ल। अब त्यसमा के त अर्को 1135, 1135, 1135 टाइप गर्ने, कर्सर फेरि 1135 लेख्नुपर्ने, फेरि 36 टाइप पनि बर्बाद हुन्छ नि, टाइप पनि राम्रो गर्ने, फेरि 1135 कर्सर माथि गयो। अब कहाँ जाने 299, 299 कर्सर सर्दैछ, इक्वल टु कर्सर सरेपछि कन्स्ट्यान्टलाई डी, डी भनेको अब यहाँ चाहिँ कन्स्ट्यान्ट डी कति हो त भन्दा 579, 579 इक्वल टु कर्सर अब तल्लो लाइनमा आयो, तल्लो लाइन भनेको थर्ड इक्वेसन, थर्ड इक्वेसनमा पहिला ए वाला भ्यालु, ए वाला भ्यालु कति हो 21, कति किस रे साथीहरू, जस्ट 1 किस, ल 21 इक्वल टु अगाडि सर यो बी वानसँग हेर त कति छ 299, कर्सर अगाडि बढ्ने इक्वल टु थिच्दै अगाडि बढ्दै जान्छ। अनि कति हो साथीहरू 95, 95 इक्वल टु थिच्यो, कर्सर अगाडि बढ्यो डीमा गयो, डीमा गइसकेपछि कति आयो त अब लास्टको भ्यालु 144, कर्सर मैले थिचेँ अगाडि बढ्यो। अब अगाडि बढिसकेपछि कर्सर त लास्टमा सिद्धियो, 144 पनि आयो। अब तपाईँले के गर्नु त फेरि एकचोटि इक्वल टु थिच्ने, फेरि इक्वल टु थिचेपछि कति आयो त 1589 बाई 258, 1589 डिभाइडेड बाई 289 आएको छ, यस्तो आइरहेको छ हेर्नुहोस् त 1589, अब देखिँदैन होला, 1589 बाई 289 आइरहेछ। अब यसलाई के गर्नु पर्यो त तपाईँ यो एसडी भन्ने बटन थिच्नुहोस् त, यो डिलिटको माथिपट्टि एसडी भन्ने बटन आउँछ, यो एसडी भन्ने बटन थिचेपछि कति आयो 6.158, ल 6.159, 6.159। अब तपाईँको एन्सर यही हो, ए को एन्सर 6.159 हो, सक्यो। फेरि इक्वल टु थिच्नुहोस्, इक्वल टु थिचेको कति आयो त? 443 डिभाइडेड 1032, 443 डिभाइडेड 1032। फेरि तपाईँले एसडी भनेर थिच्नुहोस्, यो भनेको बीको एन्सर हो, बी वानको एन्सर हो, जसलाई वाइ लेखेको हुन्छ उसले चाहिँ कति भन्दा 0.429, 0.42926 आएको छ, 0.429, भेरी गुड। त्यसपछि फेरि इक्वल टु थिच्नुहोस्, जहाँ उसले जेड लेखाएको छ, जेड भनेको त हाम्रो लागि बी थ्री, यसलाई उसले यक्स लेख्यो भने चाहिँ यक्स why Z. अब यक्स why जेडलाई हाम्रो नाममा एबी वान बी टू छ। अब यो जेडको भ्यालु आयो, माइनसमा आएको छ, 1235 भागा 1032 छ। अब यसलाई हामीले फेरि एसडी थिचिदिने, कति आयो त? -1.196, 197 गरिदिउँ न, -1.1967 थियो, 197। यो हो तपाईँको ए बी वान र बी टूको एन्सर। अब तपाईँले एकछिनपछि क्यालकुलेसन गर्दा यति क्यालकुलेसन आउन खोजिराखेको छैन भने पनि तपाईँले यसको एन्सर यति नै लेखिदिने। अब मैले यहाँबाट के गर्छु त भन्दा यसको एन्सरलाई मैले के गर्छु भन्दा फोटो खिच्छु, किनकि मलाई पछि प्याज प्याज गरेर गाह्रो हुन्छ। म यसको एन्सर यत्तिकै लेखिदिन्छु। ल यहाँबाट मैले फोटो खिचेँ, म यही एन्सर म अब कपी पछि मोबाइल हेरेर राखिदिन्छु, किनकि अब मैले टाइप गर्न भ्याइनँ कि। अब यो रफ गरेँ फेरि यो आफूले त्यहाँ नदेखाउने नि फेरि, ल यो छुट्टै बाहिरपट्टि पेजमा लास्ट पेजमा यसरी आफूले इक्वेसन देखाउने चोर बुद्धि हो। ल अब गर्ने के त भन्दा साथीहरू, यसलाई हामीले के गर्नु पर्यो त भन्दा वान बाई वान इक्वेसनलाई सल्भ गर्नु पर्यो। ल अब मैले के गर्छु त भन्दा अर्को पेजमा गएँ म, ल अर्को पेजमा गएँ, solving equation 2 and 3। Equation 1 भनेको लिनियर इक्वेसन हो, त्यो लिनियर इक्वेसनलाई लास्टमा लिन्छौँ, पहिला 2 र 3 लिने। 2 and 3 we get, solving equation 2 and 3 we get. अब इक्वेसन 2 र 3 मा के के छ भनेर यताबाट हेरौँ। 2 मा के छ? 37 5 73, 37 5 73, यहाँबाट लिन सकिन्छ। कहाँको त भन्दा 37 equal to 5a plus कति थियो ब्यागमा? 73, 5a plus 73 b1 plus फेरि ब्याक जाउँ 21 b2, 21 b2। Equation 2 सार्यौँ। यसको ठ्याक्कै तलपट्टि के गर्ने त भन्दा इक्वेसन 3 लाई सारी मात्र दिने, अरू केही नसोध्ने, कतिले मल्टिप्लाई गर्ने के गर्ने भनेको केही नसोच। अहिले सुरुमा सारी मात्र दिने, के मात्र दिने रे? सारी मात्र दिने, चोलो पेटुकेट दिने होइन भन्थे, यही कुरो सारी मात्र दियो। इक्वेसन 3 लाई सारी दिउँ। इक्वेसन 3 को लागि यहाँ रही, यहाँ छ, यो इक्वेसन 3 हो। यो कति साथीहरू? 73 1135। ल यहाँ पहिला के, ए पहिला त अगाडिको राख्नु पऱ्यो नि त, 579, अगाडि कति हो त? 579, अनि यो के त? 73 ए प्लस 1135, 1135 छ, 1135, 1135 B1 plus अर्को बी टूसँग कति छ हेर्नुहोस् त, बी टूसँग कति छ? 299, 299। तपाईँले पनि लेखिदिनु भयो भने मलाई सजिलो हुन्छ है त, 299। अब एक लाइन छाडेर तपाईँले एउटा धर्सो तान्ने, एक लाइन छाडेर धर्सो तान्ने हो यसरी तपाईँले, हो यसरी त विजय राजपुरीले यसरी डट डट गरेर लेखिदियो भने सजिलो हुन्छ। ल अनि चाहिँ हामीले के गर्छ त यो 579 है त। अब यसमा के गर्नु पर्यो त भन्दा तपाईँले ए काट्दाखेरि प्रायः सजिलो हुन्छ। अब ए काट्दाखेरि तपाईँसँग के के छ भनेर हेर्नुहोस्। ए काट्ने क्रममा तपाईँसँग के के छ हेर्नुहोस्, क्यालकुलेट निकाल्ने मैले। माथि एसँग 5 छ, तल एसँग 73 छ। ठुलोलाई सानोले भाग गर्नुहोस्। 73 पहिला मोड, अब के गर्नु पर्यो? मोड 0 लानु पर्यो, सरी मोड क्यालकुलेटर अन गर्नु पर्यो पहिला। मोड 1 थिचेर क्यालकुलेटरलाई पुरानो मोडमा लगाएँ मैले, किनकि अघि नै रिग्रेसन मोड आएको थियो नि त। भनेपछि के गर्नु पर्यो त? ठुलोलाई सानोले भाग गर्नुहोस्। 73 डिभाइडेड बाई 5 केमा आयो त? पोइन्टमा आयो। पोइन्टमा आउने बित्तिकै के गर्नु पर्यो? तलकोलाई माथिले, माथिकोलाई तलले मल्टिप्लाई गर्ने। अब के गर्नु पर्यो त भन्दा साथीहरू, मैले यसलाई इङ्कको कलर चेन्ज गरेँ, इङ्कको कलर चेन्ज गरेँ। माथि कतिले मल्टिप्लाई गर्नु पर्यो साथीहरू? 73ले मल्टिप्लाई गर्नु पर्यो है त। माथि कतिले मल्टिप्लाई इन्टु 73, ब्राकेट दिन बिर्सिनु हुँदैन है। तलपट्टि कतिले मल्टिप्लाई गर्नु पर्यो? 5ले, इन्टु 5। तलकोलाई माथिले, माथिकोलाई तलले है त। चोर बुद्धिसँग मिल्यो भन्नुभएको छ, भेरी गुड। अब हामीले यसो गर्ने बित्तिकै हेर्नुहोस् त, यो माथि पनि प्लस छ, तल पनि प्लस छ भने साइन चेन्ज गर्नुपर्छ। यो माइनसलाई, यो प्लसलाई माइनस, यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस। यसो गर्ने बित्तिकै कटिहाल्यो, काट्नेको लागि त्यत्रो लीला गरेको। अब हेर्नुहोस् त, 37 इन्टु 73, 37 इन्टु 73, किनकि ब्राकेट छ भनेपछि तपाईँले यसलाई बिर्सिनु भएन।
सर म बिर्सिन्छु भनेपछि तिमीले अब झुन्डेर मरे बराबर हो, किनकि यो त बिर्सिनु भएन नि त, यही नबिर्स भनेर त हो नि है त साथीहरू। ल अब के गर्नु पर्यो त हेर्नुहोस् त, ल टाइप गर्नुहोस् 37 इन्टु, अब यही कुरो सम्हालेर तिमीले गरिन भने कुरो बिग्रिन्छ। 37 इन्टु 73, अनि यो के हो त, यो माइनस माइनस 579 इन्टु 5। हेर्नुहोस् त, तपाईँले भन्नुहोस् त कति कति आयो त? मेरो माइनस 194 आयो, तपाईँको पनि माइनस 194 आएको छ कि छैन मलाई भन्नु होला है त। आएको छ भने मिल्याएको छ, माइनस 194 आयो। अब यो 73लाई, यो 73 इन्टु 73 ल फेरि 73 इन्टु 73, तलपट्टिको माइनस, यो माइनस माइनस 1135 इन्टु 5, 1135 इन्टु 5 गरेर कति आयो त? माइनस 346, माइनस 346। यो B1 को लाइन हो, यो B1 को लाइन हो। अब 21 इन्टु 73, फेरि के गर्नु पर्यो त साथीहरू? 21 इन्टु 73, ल थिचौ थिचौ, 21 इन्टु 73, अनि यो तलपट्टिको माइनस माइनस 299 इन्टु 5, 299 इन्टु 5। यसो गर्दाखेरि कति आयो? 38 आयो। यसमा माइनस साइन भएको छैन भन्नुको अर्थ के हो त? प्लस हो। यसको त प्लस 38, यो त B2 को लाइन हो। अब यसमा पनि जिरो छैन भने कमन नलिने, दुई कमन देखिरहेको छ हेर्नुहोस् त, यहाँ पनि दुई कमन छ, यहाँ पनि दुई छ, यहाँ पनि दुई छ, तर दुई जस्ता कुरोलाई कमन नलिने, किनकि अहिले दुई कमन लियो भन्दैमा पछि सजिलो हुने होइन। त्यसमै के गर्छु त भन्दाखेरि यसलाई इक्वेसन नम्बर भन्छौँ 5 भन्छौँ। यो इक्वेसन नम्बर 5 भयो, 2 र 3 लिएर इक्वेसन 5 आयो। अब यो एउटै ढिक्का थियो, केही गर्नु परेन। अब एक लाइन छाडेर फेरि के लेख्नु पर्यो? सल्भिङ इक्वेसन कति? 2 एन्ड 4, 2 एन्ड 4। इक्वेसन 2 सबभन्दा छोटो हुन्छ, त्यसलाई कमन लिइदिने अनि बाँकीलाई चाहिँ चेन्ज गर्ने। एकचोटि 2सँग 3 लिने, एकचोटि 2सँग 4 लिने। 2 एन्ड 4 we get, हामीले पाउँछौँ। Multiplying equation this by this भनेर लेख्ने होइन, सिधै के लेख्ने रे? सल्भिङ। अब 2 र 4लाई के मात्रै दिने र साथीहरू? सारी मात्र दिने। ल इक्वेसन 2 यहीँ छ, टाइप गरौँ। 37 equal to 5a plus 73b1 plus, handwriting बुझिरहेको छ नि साथीहरू, अलि बोर्डमा लेख्ने बानी अलिकति कम छ, ल्यापटपबाट पढाउँथेँ। अनि 21 b2, ठिक छ। अब यति भएपछि जिरो भए पनि छोड्दैन छोड्ने, जिरो नभए छुँदैन छुने। भेरी गुड, यो डाइलेक्ट तपाईँहरूलाई याद छ कविता, भेरी गुड। भनेपछि यो आयो। अब इक्वेसन नम्बर 4सम्म जाउँ। अब इक्वेसन 4 को लागि तपाईँ ब्याकमा जानुपर्छ। इक्वेसन 4 को लागि तपाईँ ब्याकमा जानुहोस्। इक्वेसन 4 यहाँ छ, 144 21 छ है त। यहाँ कति आयो त? 144 इक्वल टु 21a plus, ब्याकमा जानुहोस्, 299 र 95, 299 b1 plus 95 b2। एक लाइन छोडेर धर्सो तान्नुपर्छ, तलसम्म त देखिरहेछ, देखिरहेछ, गुड। गरे कि त सबैलाई नत्र कसैलाई नै, डाइलेगहरू सब याद छ। यसको अर्थ तपाईँले मेरो भिडियोजहरू पुरै हेरेर बस्नु भएको छ साथीहरू, thank you so much. अहिले त मैले युट्युबमा पनि फ्री छोडिदिएको छु, लास्ट लास्ट आवरमा छोडिदिन्छु। ल अब यति भइसकेपछि अघि नै मैले एलाई काटेपछि अहिले पनि एलाई नै काट्नुपर्छ। घरि एलाई घरि बी वानलाई काट्न पाइँदैन। एकचोटि एलाई काटेपछि ए वान एलाई नै काट्नु पऱ्यो, बी वानलाई काटेपछि बी वानलाई नै काट्नु पऱ्यो, तर ए नै काट्न सजिलो हुन्छ। अब ए काट्न खोज्नु भएको हो भने तलको ए र माथिको एलाई ठुलोलाई सानोले भाग गर्ने। 21लाई 5ले भाग गर्दा पोइन्टमा आउँछ, त्यसभए 21लाई 5ले भाग गर्दा पोइन्टमा आउने भयो, 20लाई भाग गर्दा मात्र आउँदैन। त्यसभए के गरे त? इन्टु तलकोलाई माथिले, माथिकोलाई तलले, के अरे तलकोलाई माथिले, माथिकोलाई तलले। भनेपछि माथि 5 छ भने इन्टु बाहिरपट्टि 21, तलपट्टि 21 छ भने माथिको तलपट्टि 5 छ ल झारिदिने। अनि तपाईँले साइन चेन्ज गर्ने कि नगर्ने? गर्नु पर्यो नि त, किनकि एउटै साइन छ भने काटिँदैन, साइन त अपोजिट गर्नुपर्छ। अनि अपोजिट गर्दा एउटालाई मात्रै गर्न पाइन्छ त? पाइँदैन नि त। किन पाइँदैन भन्दा यसको स्लोगन के छ भने गरे कि त सबैलाई कि त कसैलाई नै, के भन्दा साइन चेन्ज। त्यसो एउटा मात्रै साइन चेन्ज होइन, सबैलाई साइन चेन्ज गर्नुपर्छ, माइनस माइनस माइनस। अब यति भइसकेपछि तपाईँले के गर्नु पर्नु त? यो प्लस 5देखि पनि माइनस 21देखि पनि 5 इन्टु 21 हो, यो 21 इन्टु 5 हो भने यो काटिन्छ। यही काट्नको लागि त यत्रो लीला गरेको, कति राम्रो। अब हाम्रो रिना बहिनीले 57 38 र माइनस 34 लेखिसक्नु भएको छ। Let's see त्यति आउँछ कि आउँदैन। ल अब के गरौँ, 37 इन्टु 21 गरौँ। ल सबैले थिचौ त साथीहरू, एभ्रीबडी एभ्रीबडी एभ्रीबडी। 37 इन्टु 21 अनि यो माइनस माइनस 144 इन्टु 5, 144 इन्टु 5 गरेर कति आयो? 57। ल रिनाले अघि नै निकालेको 57 ठिक रहेछ। Everybody go ahead go ahead, अगाडि बढ है, अगाडि बढ। फर्स्ट टाइम गर्ने व्यक्तिले झन् गर्ने। फेरि 37 73 माइनस 299 गर्लाउ नि, फेरि बर्बाद होला हौ। 73 यहाँ ब्राकेट छ भने चाहिँ उतापट्टि कर्म गर्न छुट्ला, त्यही छुट्ला र कुरो बिग्रेला। 73 इन्टु 21, ल 73 इन्टु 21 अनि यो प्लस होइन, तलको माइनस, चेन्ज गरेको साइन नयाँ साइन लिनुपर्छ। माइनस 299 इन्टु मिन्टु लन्डनमा कतिले भ्यालु मल्टिप्लाई गर्ने, इन्टु 5, इन्टु 5 गरेर भ्यालु आयो 38। भेरी गुड रिना, एकदम राम्रो निकालेको रहेछ अघि न 38। यो B1 वाला लाइन हो, B1 किन ए त कटेको छ, कुरो बुझ्यौ त? अघि न डट डट लेख्ने नानीले कति हो, मेरो त क्यालकुलेसनमा मोड आएन भन्दै थिइन्, क्यालकुलेसन गर है नानी हो भन्दै थिइन् तिमीले। 21 इन्टु 21, ल हेर त भाइ बहिनीहरू, 21 इन्टु 21, 21 इन्टु 21, हेर त 21 इन्टु 21मा मैले 21 इन्टु 1 भन्न थिचेको थिएँ, कहिलेकाहीँ छुट्ला किन टाइप हुन छुट्छ कहिलेकाहीँ। अनि माइनस 95 इन्टु 5 गरे आयो माइनस 34, कति आयो त? माइनस 34 आयो। यसलाई हामीले भन्छौँ B2। यो भनेको तपाईँको इक्वेसन नम्बर 6 भयो। अब तपाईँले इलिमिनेसन रुलबाट एउटा इक्वेसन 5 निकाल्नुभयो, अर्को इक्वेसन 6 निकाल्नुभयो। अब तपाईँले के गर्ने त भन्दा यही इक्वेसन 5 र 6लाई जुदाइदिने, इक्वेसन 5 र 6लाई जुदाइदिने। ल अब के गर्छु त भन्दा यहाँ लेख्दाखेरि अट्छ कि अट्दैन, अब किन कोचकाच गर्नु, म अर्कै पेजमा गइदिन्छु है त। ल फेरि अब के गर्ने, मल्टिप्लाइङ लेख्ने कि सल्भिङ लेख्ने साथीहरू? मल्टिप्लाइङ कि सल्भिङ? सल्भिङ होइन त। Solving equation 5 and 6 we get. तपाईँले एउटै खालको नम्बर लेख्नु होला है त। अघि नै मैले कतै यस्तो 5 लेखिरहेको छु, कहिले अर्को 5 लेखिरहेको छु, तपाईँले एउटै खालको सिमिलारिटी दिनु होला, सल्भिङ लेखेको राम्रो। ल इक्वेसन 5मा के थियो भने ब्याकमा जाउँ त। इक्वेसन 5मा माइनस 194 अनि माइनस 34 प्लस 38। ल माइनस 194 is equal to minus 38 B1, त्यही हो त, माइनस ए 34 पो त, माइनस 38 होइन माइनस 34 हो। यो यहाँ चाहिँ अलिअलि मेटिहाल्यो, गल्ती त गर्नै भएन है, त्यही भएर यही होला भन्ठान्ने होइन। माइनस 34 B1 plus 38 B2। यसो कमेन्टमा लेख्दै गर्नुहोस् न, मलाई सजिलो हुन्छ। ल सौगात हो र डट डट। अनि इक्वेसन 6, इक्वेसन 6मा के छ हेर त भाइ बहिनीहरू, 57 38 माइनस 34, 57 अनि 38 B1 अनि माइनस कति पो थियो त, 34 B2, minus 34 B2। अब तपाईँले यहाँबाट के त B1 eliminate गर्नु पर्यो कि त भने B2 eliminate गर्नु पर्यो। ल अब B1 B2 मध्ये जुन छोटो छ त्यसलाई काट्ने, जुन छोटो छ त्यसलाई काट्ने है त। ल अब यो त एउटै एउटै आयो कि क्या हो, सबै झ्याम्मै कट्ला जस्तो लाग्यो त हो। सर 346 हो रे B2लाई, 346 र कुनमा 346 हो, कुनमा 346 हो बाबु? 34 346 ए 346 पो रहेछ त, माथिपट्टिको के रहेछ त भन्दा 346 रहेछ। हेर त झन्डै बिग्रियो, यो 346 रहेछ, हेर त झन्डै बिग्रेको कि होइन, झन्डै बिग्रेको कि होइन हो। यस्तो तिमीले सार्दाखेरि उल्टो सार्यो भने पनि हिसाब बिग्रिन्छ त। भनेपछि सार्दाखेरि पनि एकदम इम्पोर्टेन्ट तरिकाले हेरेर सार्नुपर्छ भनेर भन्ठान्नु पर्यो, नभए त अहिले मैले 34 लेखेको थिएँ भने त यो हिसाब त सबै कटेर मेरो त भ्यालु यस्तै आयो भन्ने कुरो आउँथ्यो, अनि दिमागमा तनाव हुन्थ्यो। भनेपछि हामीलाई हिसाब गर्न आउँदा आउँदै पनि सार्ने क्रममा कहिलेकाहीँ मिस्टेक सार्दाखेरि पनि हाम्रो हिसाब बिग्रिन्छ भनेर देखाउन खोजेको कुरो बुझ्यो। त्यसैले बी केयरफुल, बी अटेन्टिभ, सार्दाखेरि प्रोपर सार्ने, नभए आउँछ हिसाब तर पनि क्यालकुलेसन बिग्रिन्छ। अब कुन काट्ने भन्दा B1 को भ्यालु र B2 को भ्यालुलाई तुलना गर्ने, जोसँग छोटा छोटा भ्यालु छन् तिनलाई काट्ने। यो 346 र 38 को तुलनामा 38 र 34 छोटा छोटा छन्, त्यसमै तपाईँले के गर्नु पर्यो त B2 काट्नु पर्यो। B2 को लागि माथि 38 र तल 34 छ, ठुलोलाई सानोले भाग गर्ने, ठुलो भनेको 38, सानो भनेको तपाईँको 34, अनि 38लाई 34ले भाग गर्दा 1 पोइन्ट समथिङ पोइन्टमा आउँछ। अब पोइन्टमा आउँदै गर्दाखेरि तपाईँले के गर्नु पर्यो त माथिकोलाई तलले, तलकोलाई माथिले, 0 छ भने फाल्ने, तपाईँले 2 कमन नलिने है त। अहिले पो मुखले दुईले 2 कमन लिँदा 19 र 16 भन्न पाइएला, 17 भन्न पाइएला, किन नाटक गर्नु? त्यसैले के गरे त भन्दा केही गर्नु पर्दैन, माथिपट्टि ब्राकेट दिएर इन्टु 34, तलपट्टि ब्राकेट दिएर इन्टु 38, अनि यो 38 इन्टु 34 देखियो, 34 इन्टु 38 देखियो। अब मलाई भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, साइन चेन्ज गर्ने कि नगर्ने? साइन चेन्ज गर्ने कि नगर्ने? साइन चेन्ज नगर्ने, साइन चेन्ज नगर्ने, किनकि माथिको जसलाई काट्न खोजेको छ, अरूको हेर्ने होइन, यसको साइन सिमिलर होस् नहोस् मतलब होइन, काट्न खोजेको अहिले B2 हो भने B2 को माथिको साइन र तलको साइन अपोजिट छ भने साइन चेन्ज गर्नु परेन। त्यसो भए यसलाई हामीले साइन चेन्ज गर्नु पर्दैन, सिधै थपक्कै काट्न पाइयो। अब फेरि क्यालकुलेट गर्दैछु, यो माइनस 194 अनि इन्टु 34। ल पहिला अगाडि माइनस छ भने पहिला क्यालकुलेटरलाई यो एसी भन्ने थिचेर पहिला जिरोमा लगिदेऊ, यहाँ कुनै पनि अङ्क हुँदैन, फेरि यहाँको भ्यालुलाई माइनस लिइदिन्छ उसले। एसी थिचेर चाहिँ पहिला जिरोमा लाने, माइनस 194 इन्टु 34, अनि यो तलको त प्लस हो, के पनि छैन भने प्लस हो, प्लस 57 इन्टु 38, 57 इन्टु 38 गरेर कति आयो? माइनस 4430 आयो। तपाईँहरूको कति आयो साथीहरू? माइनस 4430। ल कविताले लेखिसक्नु भएको रहेछ। ल अब यो माइनस 46, फेरि पहिला एसी थिचेर क्यालकुलेटर हटाउनु पर्यो, माइनस 346, माइनस 346 इन्टु मिन्टु लन्डनमा 34, अनि तलपट्टिको प्लस 38 इन्टु 38, 38 इन्टु 38, 38 इन्टु 38 गरेर कति आयो त भन्दा 13,208। कति आयो त? 10,320 लेख्नुहुन्छ। मेरो त कति आयो? दुईचोटि माइनस लेखेर छ, हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त अगाडिपट्टि यहाँ के भएको छ हेर्नुहोस् त, अगाडिपट्टि दुईवटा माइनस लेखिएर छ मेरो, अगाडिपट्टि दुईवटा माइनस हो। यसरी तपाईँले डबल माइनस भन्ने त्यो उसले के दिन्छ? प्लस लिइदिन्छ। अब तपाईँले इक्वल टु गर्नु माइनस 10,320, कति आयो त? 10,320, 10,320। तपाईँले एउटै कुरो दुईचोटि थिच्दाखेरि पनि गल्ती हुन्छ, त्यसैले एकदम विचार गर्ने। मैले टाइप गरेको कुरो यहाँ आएको छ कि छैन हेर्नु होला। 10,320सँग B2 त कटेको, यो B1। ल अनि केमा आएको छ? माइनसमा आएको छ। हेर्नुहोस् त, यहाँ माइनस हुँदा हुँदै पनि मैले माइनस लेख्न छुटाएको रहेछु। यस्तो पनि मिस्टेक हुनसक्छ है, तपाईँले विचार गर्नु होला। सबै कुरो तपाईँलाई आउँछ, तर यहाँ माइनस लेखेको छ, तर मैले झुकेर माइनस लेखेको छुइनँ यहाँनिर, अनि पछि त मैले त्यो माइनसलाई ख्याल गर्दिनँ, अनि त्यसो भए त हिसाब बिग्रियो। यस्तो पनि हुनसक्छ। यहाँ माइनस छ तर यहाँ लेखेको थिइनँ भने माइनस लेखिहाल्नुपर्छ। अब तपाईँले के गर्नु पर्यो, यहाँबाट B1 को भ्यालु कति भन्ने कुरो गर्दाखेरि यो B1 यहाँ मल्टिप्लाई छ भने यो B1 को यो कोएफिसिएन्टमा तल बस्छ, माइनस 10,320 तल, माथिपट्टि के त माइनस 4430। अब यो भ्यालु तपाईँको अघि नै मल्टिप्लाई गर्दा मैले फोटो खिचेको छु, कति आउनुपर्छ भन्दाखेरि अब तपाईँले क्यालकुलेसन नथिच्ने, मैले फोटो खिचेको छु अघि नै, कति आउनुपर्छ भन्दा B1 को भ्यालु, यो B1 होइन र 0.429। ल यो भ्यालु 0.429 लेखिदिने। तपाईँले अब क्यालकुलेटर थिचेर यति आएन भने पनि तपाईँले यत्तिकै लेख्ने, अनि एकचोटि यसको क्यालकुलेसन गरेर लेख्ने, अनि बल्ल अर्को भ्यालु ल्याउने भन्दा त्यस्तो नगरौँ, किनकि तपाईँले एकचोटि काटेर फेरि लेख्नुहुन्छ भने नि तपाईँलाई के देखिन्छ भन्दा तपाईँले मिस्टेक गरिसक्नु भएको थियो, कोट्याएर हेर्नुहोस् त पहिले मैले यहाँ मिस्टेक गरेको थिएँ अनि फेरि दोहोऱ्याएर लेखेँ भन्ने कुरो तपाईँले यसलाई के गर्नुभएको त आफ्नो गल्ती देखाउँदै हुनुहुन्छ। आफ्नो गल्ती त संसारलाई देखाउनै भएन। एउटा गीत पनि छ नि, जति रुनु छ सानो, जति रुनु छ मेरै काखमा रौ सानो, शत्रुको अगाडि रुनु हुँदैन भन्छ। जति गल्ती गर्दैछौ भित्रभित्रै राख, देखिने गरी तिमीले कहिले पनि गर्नु हुँदैन, बुझ्यौ नि कुरो। त्यसैले जति दुःख परे पनि आफैसँग राख्ने, संसारलाई देखाउन हुँदैन। म दुःखमा छु भन्ने कुरो भन्छौ, सबैभन्दा अभागी मान्छे मै हुँ भन्ने जस्तो लाग्छ। तिमीलाई मात्र होइन सबैलाई त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ, तिमीलाई पनि त्यही लाग्छ। तिमीलाई तिम्रो ठाउँबाट हेर्दाखेरि ओहो प्रजित सरको जस्तो जिन्दगी भए त कति राम्रो हुन्छ होला भनेर भन्ठान्दो होला, मलाई तिम्रो राम्रो लाग्छ हेर। यही हो कुरो, आफ्नो मान्छे कसैलाई कोही मन पर्दैन, सधैँ अर्काकै मनपर्छ। लु त्यसो भए के गर्ने त भन्दाखेरि यसलाई मैले इरेज गरेँ, कति आयो त बाबुहरू? 0.429। फोहोरी गरेर देखाउनु हुँदैन है, 0.429। अब त तपाईँको यसलाई भाग गर्दा 0.429 आए आओस् नआए नआओस्, तपाईँले यति लेखिदिने। कहाँबाट त? अघिको चोर बुद्धिबाट निकालेको छ नि त। किनकि मिस्टेक चाहिँ अब भाग गर्दा ठ्याक्कै यति आयो भने you're doing perfect, आएन भने पनि त्यही लेख्ने क्या। किनकि तपाईँले कहीँ पनि नकाटेर टक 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 लेखेर ल्याउनु भएको छ त।
चुम्नेश्वरी पर्फर्मेन्स भएन त, इक्जामिनरले त तपाईँलाई फुल मार्क्स दिएको नि त। त्यसैले आत्तिने होइन, why fear जब I am here. त्यसैले बाबुहरू डराउने काम नगर, डर के आगे जीत है क्योंकि तेरे साथ प्रजित है। यति डाइलेग मनमा राख्नुहोस्, कहिले केही बिग्रिँदैन, अगाडि बढ्नुहोस् तपाईँहरू। भनेपछि B1 आयो। अब B1 त आयो, B1 आइसकेपछि के गर्दा जुन इक्वेसनलाई लिएर B1 आएको छ नि त्यही दुईटा मध्ये एउटालाई जुदाइदिने, सल्भ गरिदिने। ल लेख्नुहोस्, अब putting the value of B1 लेख्ने होइन, बुझ्नुभयो कुरो। सल्भिङ, मैले यसलाई भागै गरेको होइन, सिधै अघिबाट सार ल्याएको, भाग गरेर त्यति आएको थिएन भने पनि म मतलब गर्दिनँ थिएँ है त। पिरमा पनि हाँस्नुहुन्छ सरले, हो हँसाउनुहुन्छ सरले, म त हँसाउँछु नि बाबु, पिर के परेर जाउँ युजर बाबु, नगर। सल्भिङ लेख, सल्भिङ इक्वेसन। अब यो 5 अथवा 6 मध्ये जुन लेखे पनि हुन्छ, 6 लेखिदिन्छु ल। हेर त 6 को भ्यालु सानो छ, 5मा ठुल्ठुलो छ, 6मा सानो छ। Solving equation 6 we get, solving equation 6 we get. अब इक्वेसन 6लाई म सार्छु, यो एक लाइन छोड्नु ग्याप राख्नु पर्थ्यो है, तर मलाई अलिकति तलको पेज सानो भएकोले मैले लाइन छोडिनँ। इक्वेसन 6 ल, 57 is equal to 38 into B1 को ठाउँमा कति राखिदिने, 0.429 अनि माइनस 34 इन्टु B2। अब यसलाई तिमीले जुधाएर तिमीले के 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 लेख्ने भनेको थियौ, अब सल्भ गर्ने काम पछि गर्नु, एकैचोटि डाइरेक्टली तिमीले के गर त भन्दा ए नाटक नगर, सिधै B2 को भ्यालु अघि नै कति आएको थियो, सिधै B2 को भ्यालु अघि नै कति आएको थियो, ज्याममा पारेर यस्तो एक लाइन किन घटायो भनेर केही खोज्दैन कि छोडिदेऊ। सिधै B2 को भ्यालु कति आएको थियो, -1.9197, -1.197। चोर बुद्धि, कुन बुद्धि यसलाई भन्छन्? चोर बुद्धि। किनकि अघि नै हामीले एन्सर निकालिसकेका छौँ, सल्भ गर्ने होइन कि don't West time, किन अघि नै आइसकेको छ। कुरो बुझ्नुभयो त ओहो हो र सर, यही त सिकाउन आएको नि म, कुरो बुझ्यौ नि, यही सिकाउन आएको, त्यसैले त्यो छोडिदियो। यसलाई क्यालकुलेटर थिच्दैछौ भने तिम्रो क्यालकुलेसन बिग्रेला भन्ने पिर, बिग्रेला भन्ने पिर, सिधै तिमीले एकैचोटि गर्दैनौ, अथवा एउटा लाइन बढाइदेऊ, जे पाए त्यही लेखेर बढाइदेऊ, तर लास्टमा भ्यालु चाहिँ त्यहाँ आयो सारो। ल भन त यो कुरा तिमीहरूलाई मन पऱ्यो कि परेन? भन है साथीहरू, मन पऱ्यो कि परेन? मन पऱ्यो कि परेन? यी हाँसेको मात्रै देखाउँछन्, एकदमै मन पर्यो, अलिअलि मन पर्यो कि बबालै भन्दा बबालै मन पर्यो। यही त हो नि पारा, यो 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 हनी सिंह भन्थ्यो नि त, यो यो प्रजित सर, कुरो बुझ्यौ नि? ल अब साथीहरू हामीले के गर्छौँ, कहिल्यै नबिर्सिने गरी बुझ्यो सर, बवाल मन पर्यो सर, यही कुरा आउँछ। अब यो कुरो युट्युबमा गएपछि यसो हल्का कमेन्ट पनि गर्नु। अनि मैले तिमीहरूलाई के सिकाएको छु त भन्दा, यदि मैले कुनै मिनटको टाइम छ भने एउटा मलाई कति राम्रो लागेको छ, ट्याक्क युट्युबको टाइमर राखिदिनु, ताकि मान्छेहरूले गएर त्यही ठाउँमा गएर हेर्न सकुन्, यति पार आउँछ। खतरा भनेर भन्नुभएको छ बहिनीले, हस् thank you. अनि ओटे रुटको फङ्सन युज गर्ने भन्नुभएको छ, ठिक छ। अब त्यही कुरा आउँछ। यो के लेखेको यो डट डटवालाको त म कुरै बुझ्दिनँ, अलिक बुझ्ने गरी लेख। यो अघि नै बहिनी हो भनेर भनिसक्नु भएको छ, नानी हो कि बाबु नानी हो, अलिक बुझ्ने गरी लेख्नु। पहिला आफ्नो नाम लेख, नाम नलेख्ने मान्छेको चाहिँ म कमेन्ट पढ्दिनँ है भनिदिएको छु। नाम चाहिँ लेख, डट डट अरे के हो यो डट डट भनेको? मलाई मन पर्दैन यस्तो है, डट डट भनेको मन पर्दैन। नाम लेख्नु पर्यो है साथीहरू, नाम लेख्नु पर्यो। अब त्यसपछि म नेक्स्ट पेजमा गएँ। अब हेर्नुहोस् है, B1 पनि आयो, B2 पनि आयो। B1 B2 दुइटै आइसकेपछि हामी कहाँ जाने? एमा। अब ए निकाल्नको लागि कुन इक्वेसन लिने भन्दाखेरि एउटा यस्तो इक्वेसन लिनुहोस् जहाँ ए पनि होस्, B1 पनि होस्, B2 पनि होस्। ए B1 B2 भएको के हो त भन्दाखेरि त्यो भनेको इक्वेसन कि त 2 हो, कि त 3 हो, कि त 4 हो। अब 2 3 4 मध्ये जुनले पनि हुन्छ, तर छोटो छोटो भ्यालु भएको मान भएको हाम्रो इक्वेसन 2 भएकोले सल्भिङ इक्वेसन 2 we get अरे। के गरिदिने अब हामीले? Solving equation 2 we get. अब म अर्को पेजमा गएँ नि, यहीँबाट मेरो अर्को पेज है, यो मेरो नेक्स्ट पेज हो। ल पुटिङ the value होइन, सल्भिङ। भ्यालु निकाल्ने टेन्सन हरायो सर अब हजुरले गर्दा अरे। Very good. हजुरलाई चिन्छु त सर भइगयो नि भन्छ। मलाई चिनेर भयो भने त भइहाल्यो नि, तिमीहरूले त मलाई चिनिहाल्छौ नि। म पनि सलमान खानलाई चिन्छु, सलमान खानले मलाई चिन्दैन, सिद्धिको त कुरो। तिमीहरूले त मलाई चिनिहाल्छौ, यत्रो पढेको छौ, नाम लेख न, सकिहाल्यो नि। नामै नभन्न सक्ने कस्तो खालको नाम हो? नामै लडीबम हो कि क्या हो तिम्रो? कसैलाई नाम भन्न लाज लाग्छ कि। ल अब के गर्छु त, सल्भिङ, पुटिङ होइन है बाबु, सल्भिङ, सल्भिङ, सल्भिङ equation 2 we get, solving equation 2 we get. Equation 2 हामीले राखिदिने, इक्वेसन 2 राखिदिने। ल इक्वेसन 2 के पो थियो त? अब मलाई अब तिमीहरूले भन्नु पर्यो इक्वेसन 2 के थियो त भाइ बहिनीहरू? धेरै ब्याक जानुपर्छ मलाई। ल टाइप गरेर त इक्वेसन 2 के के थियो? अगाडि कति 15 थियो कि कति थियो कि 37 थियो? ल लेख हो, 37 is equal to 5a plus 5A plus, छिटो न, 37 पछि कति? 73 हो। 73, 73 B1, 73 B1 अनि प्लस 21 B2। ल, 21 B2, 21 B2। अब यहाँ भ्यालु हाल्ने। ल, 37 भनेको 37 नै भइहाल्यो, होइन? इक्वल टु 5सँग ए राखिदिने, प्लस 73 इन्टु B1को ठाउँमा कति राख्ने? बी वानको ठाउँमा 0.429 लेख्ने, अनि प्लस 21 इन्टु, अब इन्टु त तल जाने भयो, यहाँ नअट्ने भयो मलाई, 21 इन्टु बी टूको भ्यालु कति राख्नु पऱ्यो? माइनस, ब्राकेटमा है त, माइनस 1.197। अब यो सल्भ कसले गर्छ र? That solve गर्ने होइन, सिधै देयरफोर के त? ए इक्वल टु, डिग्री पढ्ने विद्यार्थी नै सिधै आनिदिने होस्। कति आएको थियो अघि नै मैले फोटो हेर्छु, चोर बुद्धिबाट कति निकालेको थियो? सल्भ गर्ने होइन, सल्भ गर्दाखेरि बिग्रिन्छ। 6.159, 6.159। ल भन ल भन त, कुरो बुझेँ। हेर त, यसलाई भन्छन् के त? नेपाली कायदा सबैलाई फाइदा। एक त टाइम पनि सेभिङ भयो, अनि कुरो के त? हिसाब बिग्रिने सम्झने सम्भावना पनि आएन। बवाल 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 बवाल, दामी लागेको लागेन? पर पर चाहियो मलाई राम्री राम्री नानी, भिटेनको गीत छ नि त, हो, दामी दामी दामी। इमा पुष्करको पनि आइसक्यो, दामी दामी दामी। पर पर चाहियो मलाई राम्री राम्री नानी, आउटस्ट्यान्डिङ। ल, अब कुरो के छ भने तपाईँहरूको हो यस्तै यस्तै कमेन्ट युट्युबको भिडियोमा पनि हालिदिनु होला है साथीहरू, कति राम्रो लाग्छ मलाई त। अब हामीले के गर्ने भन्ने कुरो गर्दाखेरि मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, यो ए को बी वानको भ्यालु आयो, बी टूको भ्यालु आयो, ए को भ्यालु पनि आयो। यति भ्यालु आइसकेपछि अब के गर्ने भन्ने कुरो गर्दाखेरि हामीले अब इक्वेसन वानमा गइदिने, किनकि हामीलाई चाहिने कुरा आएपछि अब के गर्नु पर्यो? इक्वेसन वानमा। त्यसमै मैले पेज चेन्ज गर्ने। अब फेरि पुटिङ the putting shooting छोडा कि उता पाला, 2 किलोमिटर पर पाला। सल्भिङ के त? कला त धेरै छ सरमा भन्नुभएको छ, कलाले भरिपूर्ण मान्छे हो नि त म पनि। लु भाइ बहिनीहरू, तिमीहरूले धेरै कलर युज गर्न पाउँदैनौ, बुझाउनको लागि मैले लेखेको, रातो कलम लिएँ अहिलेलाई। Solving equation one we get A B1 B2 आइसकेपछि इक्वेसन वानमा गइदिने। ल ठिक छ। त्यसमा के गर्छु त भन्दाखेरि why is equal to ए, अब इक्वेसन वान त सार्नु पर्दैन, यो त लिनियर इक्वेसन हो नि त, आउँछ। ल, हाम्रो सर कलाकार पनि हो नि भन्नुभएको छ। हो त नि, कलाकार पनि हो। अब सर एन्सर मिलेको नमिलेको कसरी थाहा पाउने? यी यसको बुद्धि हेर न, यस्तो चोर बुद्धि लगाउँदाखेरि एन्सर नमिलेको हुन्छ र? क्यालकुलेटरले तिमीले थिच्ने बेलामा गल्ती थिच्यो भने मात्रै कुरो बिग्रेको। यत्रो कुरो सिकाएर चाहिँ एन्सर मिलेको कसरी थाहा पाउने? हे भगवान्, यदि म कुनै दिन बौलाएँ भने नि यही परीले गर्दा बौलाएको भन्नु है तिमीहरूले। यत्रो सिकाइरहेको छु, अहिले भन्छ कसरी बौलाएँ? बौलाउँछु त म कुन दिन, झुन्डेर मर्न बेला आउँदिनँ हौ तिमीहरूले गर्दा म त। Y is equal to A plus B1 X1 plus B2 X2। कुरो बुझ्यौ नि? बौलाउँछ मलाई कुन दिन। डोरी किन्नुपर्छ सर पहिला। ठिक छ त, डोरी किनेरै मरौला। अब हामीले के गर्छ त? वाइको भ्यालु त वाइ भइहाल्यो बाबुहरू। वाइ ए को ठाउँमा कति पो आएको थियो बा? सिक्स पोइन्ट कति पो आएको थियो? मैले यहाँ फोटो खिचेको छु। 6.159, 6.159 plus B वानको भ्यालु आएको छ 0.429, 0.429 X1, B वानसँग एक्स वान छ, अनि बी टूको भ्यालु माइनसमा आएको थियो, त्यही भएर माइनस है त। अब पख न पख, why hat भनेको एकछिनमा हाल्छु कि लाटा लाटीहरू कति चमक्क चम्किएका तिमीहरू। 1 minus 1 5, sorry, 197, 1.197। ल कहाँ गयो? 1.197, इरेजर कहाँ छ? 1.197 आइज बाबु, 1.197। अनि यो के हो त? एक्स टू हो। अब हेर्नुहोस्, योभन्दा छोडिने ठाउँ छ त? कमेन्ट रमेश दाहालले के भन्नुभयो? सर हजुरलाई यो भिडियो आफ्नै हेर्दा आफैलाई हाँसो लाग्छ होला है, यस्तो मजाले पढाउनुहुन्छ भन्नुहुन्छ। होइन ठिक छ, तिमीहरूलाई खुसी लाग्यो भने मलाई पनि खुसी लाग्छ, तिमीहरूलाई दुःख लाग्यो भने मलाई चाहिँ पढाउन आएन भन्ने हुन्छ। तैपनि अब यस्तो पढ्दा पढ्दै पनि कोही कोही विद्यार्थीहरूलाई कथा के सरले कति धेरै कुरो भन्नुहुन्छ भन्ने कुरो पनि गर्छन्। विद्यार्थीहरूको नाना थरीका विद्यार्थी हुन्छन्, के गर्ने, तर मेजोरिटी अफ the स्टुडेन्ट्सले मन पराइदिनु भएको छ, म साह्रै आभारी छु। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले के गर्छौँ, अब हेर्नुहोस् है साथीहरू, योभन्दा छोटिने ठाउँ छ त? योभन्दा छोटिने ठाउँ छ त? छैन नि त। योभन्दा छोटिने ठाउँ नभएकोले यसैलाई हामीले इस्टिमेटेड भन्छौँ। त्यसै हामीले के लेख्छौँ भने एक लाइन छोडेर it is the required Estimated regression equation that best fits दिएको data, that best fits the given data। दिएको डाटालाई बेस्ट फिटिङ गर्ने यही नै रिक्वायर्ड इक्वेसन हो भन्ने। अब यो इस्टिमेटेड भन्ने भएकोले के गरे त, यो वाइको माथिपट्टि इस्टिमेटेडको साइन भनेको ह्याट लगाइदिने, नमस्ते वाला ह्याट लगाइदिने कुरो भयो त। ल, त्यो चोर भन्ने छुटो भन्नुभएको छ। त्यो चोर भन्ने छुटो को चोर हौ? परीले चोर भन्ने छुटो। यो परी कहाँ हराउँछ यार, हे भगवान्। नानी अब छुटो भने छुट्न देऊ है, परी भने चाहिँ नानी नै होला जस्तो लाग्छ मलाई। अब छुटेको छ भने अब यो भिडियो अपलोड हुन्छ आज बेलुका, अनि त्यसपछि कहाँबाट छुटेको छ त्यहाँ गएर पछाडि फर्केर ट्याक्क गरी हेर्नु है त नानी। लु, अब हामीले परी स्वर्गमा गइरहे, ल के के आउँछ लेख्छन् लेख्छन् विद्यार्थीहरूले। ल, अब हामीले के गर्छौँ त भन्दा the given data भनेर आयो। अब यति आइसकेपछि हाम्रो इक्वेसन पो आयो त, यहाँबाट तपाईँको 8.5 मार्क्स आयो, 8.5 मार्क्स 9 मार्क्स आयो। अब तपाईँले के गर्नुहुन्छ भन्दा यसलाई हेरेर इस्टिमेट गर्नुहुन्छ। ल, त्यसमा अब तपाईँले के गर्नुहुन्छ त, एक लाइन छोडेर इस्टिमेसन। अब इस्टिमेसनमा तपाईँले यसलाई इस्टिमेट गर्नु पर्यो। इस्टिमेसन भनेर टपिकै दिने के, रिक्वायरमेन्ट नम्बर 1मै सोधेको छ इस्टिमेसन। कहिलेकाहीँ रिक्वायरमेन्ट नम्बर 1ले तपाईँलाई इक्वेसन लेख्न भन्छ, यहाँ भयो। 2 नम्बरमा गएर इस्टिमेट the भन्छ अथवा प्रेडिक्ट the भन्छ। प्रेडिक्सन, इस्टिमेसन भनेको प्रेडिक्सन है त। अब मैले प्रश्न पढ्दैछु, यहाँ छ क्वेसन है त। क्वेसन यसरी मैले लिएर आएको छु, यसरी यो क्वेसन लिएर आएको छु। अब प्रश्नले के भनेको छ भने 18 इयर्स दिएको छ। 18 इयर्स भन्नुको अर्थ तपाईँको एक्स वानको भ्यालु कति दिएको छ? 18। एक्स वानको भ्यालु 18। अनि एक्स टूको भ्यालु कति दिएको रहेछ भन्दाखेरि 8 लाख भनेपछि 8 लाख भनेर तपाईँले 8 लेख्ने अनि ब्राकेटमा के लेख्ने? इन 5वटा जिरो लेख्नु पर्यो। तपाईँले 8 लाख भनेपछि किनकि तपाईँको डेटामा 5वटा जिरो कमन लगेको थियो नि त। ल, त्यसमै यति भइसकेपछि बल्ल तपाईँको इस्टिमेट the why भनेको चाहिँ why equal to what. अब तपाईँले के गर्ने भन्दा we have भनेर अब इक्वेसन लिएर आउने। तपाईँसँग भएको इक्वेसन त यही होइन र वाइ ह्याटको भ्यालु। ल, तुम्हारे पास क्या है, मेरे पास मा है भने जस्तै मेरे पास ये इस्टिमेटिङ इक्वेसन है, यसैलाई म यहाँ राख्छु, भ्यालु मेरो पाउँछु, सिद्धि गयो। त्यसै we have भनेर वाइ ह्याटको भ्यालु लेख्छौँ। ए 6.159 इन्टु, सरी इन्टु होइन प्लस, इन्टु होइन प्लस हो यो, इन्टु होइन यो प्लस हो, इन्टु होइन यो प्लस हो, प्लस अनि के छ साथीहरू 0.429, 0.429 इन्टु एक्स वानको ठाउँमा कति लेख्नु पर्यो? 18। अनि फेरि अब माइनस, अब हेर्नुहोस् त बी टूको भ्यालु कति माइनस छ, वान पोइन्ट, ल यहाँ लेख्छु 1.197 इन्टु अनि एक्स टूको भ्यालु कति छ त 8 छ। एक्स टूको भ्यालु कति हो त 8 हो, 8 लाख भनेको थियो नि त। अब यसलाई क्यालकुलेसन गर्नु होला। क्यालकुलेसन गरेर कति आयो साथीहरू? 43046 यति आएको र यति आउँछ। यो भ्यालु माइनस छ, मलाई त यो शङ्का लाग्यो है बाबु। ए 4.4 4 पोइन्ट आउँछ ल, 4.03 4.0 सरी 30 4.305 ल 4.305 4.305 4.305 ल मिल्यो 4.305 4.305। अब यो ब्राकेट केमा छ, लाखमा छ केमा छ? जब सेटिस्फ्याक्सन भने चाहिँ कुनै पनि यसको इन्डिकेटर छैन, सेटिस्फ्याक्सनलाई त कहाँ छ यो भने यो जब सेट। अब यसलाई हामीले ठसक्कै एन्सर, यसलाई हामीले ठसक्कै एन्सर भनेर लेख्ने होइन है, यसलाई ठसक्कै एन्सर भनेर लेख्ने होइन, यसलाई हामीले भाषामा लेख्ने। लेख्नुहोस् त, यसलाई भाषामा के लेख्नु पर्यो भन्दाखेरि, यसलाई भाषामा के लेख्नु पर्यो, यसलाई इरेज गर्नु पर्यो, यसलाई भाषामा लेख्नु पर्यो। लेख्नुहोस्, म भन्छु मात्रै, लेख्नुहोस् साथीहरू। It is the, लेख्नुहोस् त, it is the required estimated value of Y। अब भ्यालु अफ वाइलाई जब सेटिस्फ्याक्सन पनि भन्न पाउनुहुन्छ, ल त्यही लेखौँ न, किनकि डिग्री पढ्ने विद्यार्थी पो हामी। लेख्नुहोस् त, it is the required estimated value of job satisfaction, it is the required estimated value of job satisfaction with the 18 years of job experience हैन, 18 years of job experience and 8 lakh, 8 लेख्ने LAKH lakh, 8 lakh, 8 lakh annual income with 18 years job experience and 8 lakh annual income भनेर आएको छ। ल योभन्दा कति बिस्तारै भन्नु हो कविता? हे भगवान, it is the required estimated value of job satisfaction with the 18 years job experience and 8 lakh annual income। यो तपाईँले रिक्वायरमेन्ट नम्बर एकै भाषालाई मिलाएर लेखेको कुरो बुझ्यो त? योभन्दा पनि अझै बिस्तारै भन्नुपर्छ र पानी पानी हुने भयो रिग्रेसन त सर भन्नुभयो। ठिक छ, पानी पानी, धुवाँ धुवाँ, बादल बादल, असिना पसिना के के पार्नु छ पार, तर हेर बाबुहरू, 4 जिपिए चाहिँ ल्याउनु पर्यो। कलेजले इन्टरनल मार्क्स राम्रो दिएको छ भने सबैको 4 जिपिए देखिरहेको छु म त। अब यति गर्दा पनि मैले अझै बुझिनँ भनेपछि धन्य दिमाग लिएर जन्मेको छौ तिमी। यसरी भन्दाखेरि पनि कुरो बुझिरहेको छैनौ भने तिम्रा त दिमागको वर्णन त हजार जिब्रा भएका शेषनागले सक्दैनन् गर्न, मैले वर्णन कसरी गरौँला म तुच्छ मास्टरले अझै त। रिक्वायरमेन्ट नम्बर 1 आयो। अब रिक्वायरमेन्ट नम्बर 2मा आज अलि मैले भनिहालेँ बिस्तारै है त। Why fear when Prajit sir is here? Very good, ठिक छ। मास्टर्समा स्टुडेन्ट्सको हिरो हो सर भन्छ, मास्टरमा स्टुडेन्टको हिरो अरे, मास्टर्समा स्टुडेन्ट, ठिक छ। डाइले खतरा छ सर भन्नुहुन्छ। अँ, डाइले खत्रै छ। ल, अब यति कुरो भइसके पछाडि अब हामीले के गर्छौँ भन्दा साथीहरू, ल 1 घन्टा 15 मिनट भइसक्यो लगभग हामीले क्लास सुरु गरेको है। अब हामीले के गर्छौँ भन्दाखेरि अझै हाम्रो समय लाग्छ, किनकि अहिले मैले बुझाउँदै गर्दा समय लागिरहेछ नि त। नितु, के छ खबर? तिमी क्लासमा छौ कि छैनौ? अब हामीले रिक्वायरमेन्ट नम्बर बीमा जान्छौँ। रिक्वायरमेन्ट नम्बर बीमा स्ट्यान्डर्ड एरर, ल क्यालकुलेसन अफ स्ट्यान्डर्ड एरर भन्ने टपिक दिने, किन क्वेसनले स्ट्यान्डर्ड एरर भन्छ। अब स्ट्यान्डर्ड एररको फर्मुला त तिमीलाई डाइरेक्टली याद छ भने एक्ज्याक्टली ल नितुले छुन भन्छन्। अब याद छ भने त गजब राम्रो, याद नहुन सक्छ क्या, त्यसैले मैले यहाँ रफ गरेँ। अब यो रफ भनेको तिमीले आफ्नो कपीमा रफ भनेर देखाउनु पर्दैन, बाहिरपट्टि कुनै एउटा पेजमा छुट्टै एउटा रफ गर्ने है त। रफली इक्वेसन के हो त भन्दा स्ट्यान्डर्ड निकाल्दा y is equal to a plus b1 x1 plus b2 x2 हो नि त, होइन र? अब यसलाई हामीले के गर्छौँ, यता दाहिनेतिर लिएर आउँछौँ। याद छ नि हामीले पढेको, यो त मैले सिकाएको होइन है भनिदिएको छु मैले, यो भनेको त रिकल गराएको पुरानो कुरो। सर पेन्सिलले लेख्न मिल्दैन र भन्नुभएको छ। अब पेन्सिलले लेख्न मिल्छ, पेन्सिल लेखेर पछि इरेज गर्न भ्याउँछ भने ठिकै छ, it's okay, भ्याइयो, पाउँछ। रफै पनि त गर्न पाइयो नि, अलिकति मार्जिन छोडेर पेनैले पनि लेख्न पाइन्छ। अलिक फोहोर नदेखिने गरी काम गर्नु, लास्ट पेज रफ भनेर तिमीले युज गर्नु, केही फरक पर्दैन। अथवा आफूले कहिलेकाहीँ एउटा छुट्टै पेज लगिरहेको छ त्यहाँ, तर फेरि चिट चोरेको मान्छ, बरु रिस्क नल्याऊ, पेन्सिलले लेख अथवा केले गर। ल यसलाई यतापट्टि ल्याऊ त, राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा लिएर आउने। सर यो भनिदिनुहोस् न एकचोटि। अब यो भन्ने क्लास होइन, यो थ्योरी क्लास अलरेडी अगाडि छ। ल y minus a minus b1 x1 b1 x1 minus b2 x2, यही त हो नि। अनि इक्वल टु 0 छ। अब इक्वल टु 0लाई त मतलब नगर्ने हो। यसलाई अब केले मल्टिप्लाई गर्ने भन्दा समेसन वाइले, यसलाई समेसन वाइले मल्टिप्लाई गर्न सकिहाल्यो। अब यहाँबाट के आउँछ? स्ट्यान्डर्ड एरर आउँछ। Standard error y upon x1 x2 आउँछ। स्ट्यान्डर्ड भन्ने बित्तिकै रुट अन्डरमा हुन्छ, स्ट्यान्डर्ड भन्ने बित्तिकै रुट अन्डर विचार गर्ने। ल वाइलाई वाइले मल्टिप्लाई गरे भने summation y square minus a summation y, एमा वाइ अनि एले y x1 minus b1 summation y x1 minus b2 summation y x2। ल झ्याममा क्यालकुलेसन गर्दै गएर कसैले लास्टको फाइनल एन्सर भन्दै मलाई। अनि तलपट्टि के भन्छ? एन माइनस 3, तिनवटा इस्टिमेटिङ प्यारामिटर युज गरेकोले एन माइनस 3। अब समेसन why स्क्वायरको भ्यालु अघि नै हामीले कति पो निकालेको थियौँ, मैले यहाँ लेखाएको छु रुट अन्डरभित्र। क्यालकुलेसन गरेर मलाई कसैले भन्दै गर है, छिटो हुन्छ, अलिकति धेरै लामो भिडियो नहोस् न हाम्रो क्लासको। वाइ स्क्वायरको भ्यालु कति आएको छ भन्ने कुरो गर्दा साथीहरू 305, गल्ती छैन गल्ती भनेर सोचेको है, 305 भन्दै जाऊ ल। अनि माइनस ए, ए को भ्यालु हाम्रो अघि नै कति पो आएको थियो बा, फेरि मोबाइलमा छ, कता कता छ, कता कता छ, कुनै मोबाइलमा छ कुनै कता छ, के गर्ने, पेज पल्टाइ पल्टाइ गर्न पाउँदैन, त्यही भएर त ए को भ्यालु 6.159, 6.159 इन्टु समेसन वाइको भ्यालु आयो 37 माइनस बी वानको भ्यालु कति छ, माइनसमा छ 0.429, 0.429 इन्टु वाइएक्स वानको मान कति छ, वाइएक्स वानको मान छ 579, 579। अनि फेरि के भयो त माइनस बी टू, बी टूको भ्यालु पनि माइनसमै छ, minus b2 minus 1.197, दुईवटा माइनस हो, 197 इन्टु वाइएक्स टूको मान कति आएछ भन्दा वाइएक्स टूको मान आएछ 144, 144 आयो। अब यो सबैको तलपट्टि डिभाइडमा के हो त? एन माइनस थ्री भन्नु गर्दा फाइभ माइनस थ्री, बुझ्यो कुरो? ल, अब ओभरअलमा सबै रुट राट गरिकन सबैको एन्सर एउटै आउनुपर्छ। हाम्रो नितु बहिनीले निकाल्नु भएको छ, बुटवलकी नितुले 0.6242, 0.6242। अब सबैको यति आएको छ साथीहरू, सबैको यति आएको छ? हेर्नुहोस् त, नितुले निकाल्नु भएको यति आयो। अरूको अब यो क्यालकुलेटरै थिच्न सकेन भन्दा झुन्डेर मरे बराबर हो है। फेरि क्यालकुलेसनलाई राम्रो 0.6728लाई यहीँ फरक परिसक्यो। 0.6728 र 0.6742 धेरै फरक त परेन, तर यो पनि फरक नपर्नु पर्ने जस्तो लाग्छ मलाई। अब हेरौँ है, यो 1.06.159लाई कसैले 16 लेखेको छ भने अलिक फरक पर्छ। 6728, 6728 आएछ त जे होस्। ल, अहिले सिक्स, अब 6728 आइसकेको छ है। 6728, 0.6242 हो त? होइन नि त, 0.6742। ल, 0.6742, ल 0.6742। क्यालकुलेटर चलाउँदाखेरि गल्ती नै 6742। अब हामीले के गर्छौँ त भन्दाखेरि यो रुटको बाहिरपट्टि जहिले पनि प्लस माइनस हुन्छ, जहिले पनि प्लस माइनस हुन्छ। अब यसलाई हामीले ठसक्क एन्सर लेख्ने कि भाषामा लेख्ने? ठसक्क एन्सर लेख्ने कि भाषामा? भाषामा लेख्नुपर्छ। ल लेख त, it means, होइन अघि लेख्दाखेरि बिस्तारै भन्नुहोस् भन्थेन कविताले, अब लेखि नै दिन्छु म। It means the standard error भन्नु गर्दा एरर भने तलमाथि हुन सक्छ। It means the estimated value of y, value लेख्नुपर्ने के लेखेछ? It means the estimated value of y, VALUE, value of y can be fluctuated by 0.6742, 6742 than actual value. तपाईँले अनुमान गरेको भ्यालु अघि नै निकाल्नु भएको थियो नि, वाइ ह्याटको भ्यालु अघि नै अनुमान गरेको भ्यालु यथार्थमा जाँदा यतिले बढ्न पनि सक्छ, घट्न पनि सक्छ। कुरो बुझ्यो त? एमा पुष्कर, पुष्कर बाबु कुरो बुझिएको छ नि होइन? अब पुष्करले त्यहाँ क्लासमा बुझ्यो भन्छ, लास्टमा त मलाई मेरो साथीले सिकाएको भनिदिन्छ पुष्करले त, यस्तै भन्थ्यो पहिले त। वर्षभरि मसँग पढ्ने, लास्टमा त मेरो साथीले गर्दा म त पास भएँ भनिदिन्छ यार। पुष्कर याद छ नि गोरु, अहिले त बुढीलाई पढा आफ्नो। ल अब यति भइसके पछाडि यो स्ट्यान्डर्ड एरर पनि आयो है त। भाइ हो मेरो पुष्कर, त्यसलाई त लातले खान्छु म त। अब हामीले के गर्छौँ त भन्दाखेरि अब हाम्रो रिक्वायरमेन्ट नम्बर 2 पनि सिद्धियो, भाइ हो नि त मेरो बाबु। अब हामी कहाँ जान्छौँ त बाबुहरू? रिक्वायरमेन्ट नम्बर 3मा। ल रिक्वायरमेन्ट 3मा अब हामीले रिक्वायरमेन्ट नम्बर 3मा जान्छौँ। 2 पनि आयो। 3 नम्बरले के भन्छ? क्यालकुलेट त हेर्नुहोस् त के भन्छ भाइ बहिनीहरू, how much variation. Variation भनेपछि के निकाल्नुपर्छ रे बाबु, भन भन भन। भेरिएसन भनेपछि के हुन्छ रे भन भन? Determination. Very good. फेरि अर्को को आयो? At the rate, at the rate, नामै लेख्दैन, कस्ता छन् यिनीहरू। Calculation of multiple determination, multiple determination. Multiple determination निकाल्दाखेरि पहिला मिन निकालिहाल्नुपर्छ। एउटा कुरो त हुन्छ है, एउटा कुरो त चाहिन्छ। मल्टिपल निकाल्ने बेलामा पहिला ए के आइरहेछ, मेरो स्पेलिङ के भइरहेछ आज, हेर त के वाइ आइरहेछ आज, मलाई के भइरहेछ यार, झन् छिटो गरौँ भनेको। We have पहिला वाइ बार एउटा निकालिदिइहाल्नुपर्छ। डिटर्मिनेसनमा वाइ बार एउटा निकालिहाल्ने कुरो बुझियो। डिटर्मिनेसनमा वाइ बार निकालिहाल्ने। Summation y upon n. Summation y भनेको अब हाम्रो अघि नै कति पो थियो बा? 37, 37 अपन 5। डिटर्मिनेसनमा पहिला मिन निकालिहाल्ने। 37 भागा 5 गरौँ त गरौँ भाइ बहिनीहरू, छिटो हानौँ त कति आउँछ, छिटो छिटो ढिलो भइसक्यो। 7.4, 7.4। अब बल्ल हामीले के गर्ने, डिटर्मिनेसनको फर्मुला। डिटर्मिनेसन फर्मुलाको डिरेक्टली फर्मुला याद छैन होला, तर फर्मुला याद छैन भने हामीले के गर्छौँ, अलिकति बाहिरपट्टि रफ गरेको है, बाहिरपट्टि रफ।
बाहिरपट्टि रफ पेन्सिलले गर्नुपर्छ जस्तो भन्छ नि तिमीहरूलाई, ल पेन्सिलले गरिदिन्छु म। पेन्सिलले गर्ने भन्ने कुरालाई अलिकति अर्को कलर लेखिदिन्छु म। ए पहिला के गर्नुपर्छ अरे? Y is equal to A plus B1 x1 plus B2 x2। यसलाई यसले मल्टिप्लाई गर्ने। ल के हो त? डिटर्मिनेसनलाई हामीले के गर्छ त? There four भनेर यहाँ R square y dot x1 x2। ल दाहिनेलाई देब्रेले मल्टिप्लाई गर्ने समेसन लिँदै के हुन्छ? A summation y plus B1 summation y x1 y x1 plus B2 summation y x2 minus n into y bar square। तलपट्टि Y स्क्वायरबाट सुरु हुन्छ समेसन why square, अनि माथि जे घटाएको छ तल पनि त्यही घट्छ, एन why bar square. ल हेर त, यही फर्मुला हामीले पहिले पढाइन र? भन त, भन भन त, कुन दिन देब्रे हो कि कता हो बुझिएन भन्नुभएको छ। त्यसो भए अस्तिको क्लास यो देब्रे कि दाहिने कुन हो भन्ने कुरो बुझिएन भने यो रिग्रेसनको अगाडिको पार्ट हेरिदिनु पऱ्यो है त। त्यो at the rate at the rate कस्तो खालको नाम हो कुन्ने, दुईजना दुईवटा at the rate at the rate नाम रहेछ। त्यो पुरानो भिडियो गएर हेरिदिनु। यदि तपाईँ पेड ग्रुपमा हुनुहुन्न भने पनि मैले युट्युबमा फ्री छोडिदिएको छु। लास्टमा त माया गर्छु नि त म सबैलाई। ल अब हामीले ए को नाम भ्यालु कति आएको थियो भ्यालु हालौँ। ए को भ्यालु कति आउँछ? अब यो ए को भ्यालु कति कति आएको छ? अय्या ल मलाई यदि यो सबै क्यालकुलेसन यो सबै भ्यालु हालेर मलाई झ्याम्मा एकचोटि भ्यालु भन्नु त कति? माथिपट्टि क्यालकुलेसन गरौँ एउटाले भ्यालु हालेर, तलको पनि गरौँ। एकजनाले मलाई भ्यालु भन्नुहोस् त कति आउँछ झ्याप्प, फाइनल भ्यालु भन्नुहोस् त मलाई। ल सेकेन्ड इयरमा पढाउनु पर्छ पढ्नु पर्छ जस्तो छ अरे। लौ न नि तिमीले बाबु हेर अलिअलि जानेको थियो भने स्ट्याटिस्टिक्स अहिले यो क्लास लिएर कन्फिडेन्स बढ्यो कि बढेन? सेकेन्ड इयरमा पनि त्यही हो कि कलेज गएर तिमीले जानेको छौ भने पनि एकचोटि आएर पढेको राम्रो है त, पढेको राम्रो। किनभने पढेर अलिकति सर फी लाग्छ सर, पैसाले नै तिमीलाई अप्ठ्यारो पार्छ भने त हेर पढाएपछि त फी त लिनु परिहाल्यो, किनकि अब यत्रो राति हामीले पनि दुःख गरेका छौँ, त्यो सेवाको लागि लिएको गरेको जस्तै पनि हो यो। तर अलिकति कस्तो भन्दा पशुपतिमा मात्रै आजकल 1000 लिएर दर्शन गराउँछ, त्यसैले अब अलिकति फी त लाग्छ, तर तिमीले तिरेको फी भन्दा नि तिम्रो जिपिए चाहिँ बढ्छ क्या। अब हेर कति धेरै कुरो पनि सिक्यो नि त। त्यही भएर हजुरले नै पढाउनुहुन्छ सर भन्दा हो त मैले पढाउँछु त, तर सेकेन्ड इयरमा त गएर तिमीले मलाई बिर्सिने खालका मेरा टिचरहरू भेट्छौ, स्याप भए अरू किन खोज्ने भने जस्तै। सेकेन्ड इयरमा त मभन्दा खतरा खतरा टिचर छन् अझै, तिनवटा न्युमेरिकल छ त्यस्तो छ। सी is in the काँडारी हो यहाँ छ बाबुलाई। कुन कुन सब्जेक्ट पढाउनुहुन्छ? अब त्यो सेकेन्ड हाम्रो ग्रुप छ नि एउटा, त्यो ग्रुपमा सबै इन्फर्मेसन आउँछ। हतार गरेर किताब पनि नकिन्ने, सेकेन्ड इयरमा गएर हामी जुन किताब भन्छौँ त्यही किताब किन्ने, किन कलेजमा गएर पढे पनि कलेजमा रमाइलो गर्ने, कलेजमा गएर साथीभाइ बनाउने, क्लास मिस नगर्ने, सरलाई नमस्कार गर्ने, चिन्ने, तर हतार नगर्ने है त। हो हाम्रो सेकेन्ड सेममा पढेको हाम्रो जहाँ त डटवाला विद्यार्थी छन्, जो सेकेन्ड इयरमा गएर बेस्ट टिचर पाउनुहुन्छ, तपाईँले मलाई बिर्सिनुहुन्छ, यस्तो राम्रो राम्रो सर हुनुहुन्छ त। कति भ्यालु भन्नुहोस् त, यो गफ गर्दै गर्दाखेरि मैले भ्यालुको बाटो कोर्दैछु, तपाईँहरूले छिटो न, तिमीहरू पनि अब यो क्यालकुलेसन नगरिकन मसँग गफ गरे बस। सरकोमा पढेर मेरो पिओएम कटेको बसन्ती, बसन्ती नानी त कलेजमा मेरो विद्यार्थी नै थिइन्, शङ्करदेवमा मेरो सेक्सनकै विद्यार्थी बसन्ती। यो भ्यालुहरू हाल हुल गरेर कति आयो मलाई एकैचोटि फाइनल भ्यालु भनिदेऊ न एकपल्ट, किनकि तिम्रो कपीमा ए बी वान बी टू सबै छँदैछ, समेसन why टेबलबाट हेरिहाल्छौ। भन भन भाइ हो, एकजनाले छिटो भन, बहिनीहरूले पनि भन। यो क्यालकुलेसन सबै हाल्यो कि सबैले भाइ बहिनीहरू, माथिको तलको भ्यालु पनि हालियो, फाइनल एन्सर भनिदेऊ न एकजनाले। माइनसमा त आउँदैन हो सुनिल बाबु, डिटर्मिनेसन त कहाँ माइनसमा आउँछ। पढाउनुहुन्न, पढाउनुहुन्न। अर्को इन्स्टिट्युटको नाम मैले यहाँबाट लिनँ है, किनकि तपाईँहरू एउटा इन्स्टिट्युटमा पढेर अर्को इन्स्टिट्युटको नाम लेख्दै हुनुहुन्छ, मैले त्यो नाम उच्चारण गरिनँ किनकि त्यो इथिक्स हुन्छ, त्यो इथिक्सलाई मैले कुरा गरिनँ है त। हो नितुले भन्नुभएको थियो 0.97 माइनसमा आउँदैन क्या डिटर्मिनेसन, 0.7909। ल कति आयो त? 0.9709, 0.9709, 0.9709 आयो। ल नितुले गर्नुभएको यो क्यालकुलेसनलाई मैले एकदम ठिक छ भनेर आधार बनाएँ। 0.9649 आयो भन्नुहुन्छ सुनिल बाबुले। 0.9649 आएको छ। अब यो पछाडिपट्टिको डिजिटले अलिकति तलमाथि हुँदै गर्दाखेरि त्यो फरक परेन। एकजना अर्कोले पनि भन्नुहोस् त, दुईटा मध्ये कुन करेक्ट हो, म एकचोटि भेरिफाई गर्छु। पहिला लेख न बाबु, पर्सेन्टेजमा राख्ने भन्ने कुरो त म भन्छु हो। यो दुईटा, एउटाले 0.9709 निकाल्नुभयो, एउटाले 0.9649 निकाल्नु। सबैको जब भ्यालु एउटै आउँछ भने क्यालकुलेटरले एन्सर पनि एउटै दिनुपर्ने हो, तर भ्यालु किन फरक आइरहेछ तपाईँहरूको? 0.9649 भनेको अर्कोले पनि दिएला, 0.9649 is more correct. यो धेरैजनाको यो मिलाएको छ। ल, यो भ्यालु रङ, 0.9649 अथवा 50 यो करेक्ट भयो, किनकि तिन चारजनाले यो निकाल्नु भएको छ। यस्तो हुँदा सर मिस्टेक हुन्छ कि करेक्ट नै मानिन्छ भन्दाखेरि तिम्रो केही मिस्टेक हुँदैन, आउट अफ 15 मध्ये 14 पाइहाल्छौ। हेर त, अघि नैको ए B1 B2 बिग्रेको छ भने पनि तिमीले के पाउँछ त भन्दा 10 त पायो नि त। त्यसैले रिग्रेसनको हिसाब बिग्रिँदा पनि मार्क्स आउँछ, एनोभाको हिसाब बिग्रिँदा पनि मार्क्स आउँछ। तसर्थ स्ट्याटिस्टिक्समा कोही पनि फेल हुन हुँदैन। स्ट्याटिस्टिक्समा तिमी स्टिल फेल भइरहेको छ भने तिमी जन्मेकै फेल हुनको लागि हो। तिमी you deserve to be fail, तिम्रो अरू केही पनि होइन। लौ न बाबा म सक्दिनँ भनेर लक्तरान पर्छौ भने तिमी फेल हुन्छौ। मैदान छोड्ने मान्छेले कहिले पनि पास गर्छ त? तिमी फेलै हुन जन्मेको हौ भन्ठाने भने भन्ठाने अलिअलि हिसाब गर्दा त तिमी पास भइहाल्छौ, बिग्रिँदा पनि मार्क्स छ, अनि कहाँबाट हुन्छ त? त्यसैले कुरा गर्ने विचार गर्ने त्यो। तसर्थ फर्मुला चाहिँ याद हुनु पर्यो क्या। फर्मुलालाई मैले के भनेको छु, कमसे कम 10 चोटि लेख्ने, लेख्या लेखे गर्ने, खाना खायो थालमा औलोले लेखिहाल्ने, फर्मुला लेख्ने, टोइलेट बस्दा पनि भिडियो हेर्ने, खाना खाँदा पनि भिडियो हेर्ने, कानमा कहीँ गइरहेछ भने इयरफोन लगाएर मेरै भिडियो अथवा अरू सरको भिडियो हेरेर जाने, सुनेको सुने गर्ने, दिनको 14 घन्टा 15 घन्टा पढ। 3 दिन इक्जामिनेसनको मुखमा छौ, अनि अहिले पनि म जम्मा 10 घन्टा पढ्छु 8 घन्टा पढ्छु भन्न पाइन्छ? भ्याउँदिनँ म भन्ने डाइले गर्छन्। भ्याउँदैनौ भन्ने कुरो हो भने मसँग तिमी नबोल। अब यो इक्जामिनेसनको मुखमा आएर भ्याउँदिनँ भन्ने नै सारा संसार छोडेर भ्याउनुपर्छ। छोडिदियो त्यो कुराहरू बाबुहरू। एन्सर मिलेन जेपिटी गर्दा नि पास भइन्छ र मिल्छ नि, तिमीले हेर त जेपिटी गर्दा पनि पास हुन्छ। इक्जामिनेसनमा 100 मार्क्सको क्वेसनमा तिमीले बाबु 40 मार्क्सको क्वेसन पनि कुनै न कुनै त मिल्छ नि त, बाँकी 60 मार्क्सको मिलेन, 40 त मिल्यो नि, मिलेको 40 मध्येको 40 आयो, अनि बिग्रेको 60बाट फेरि अर्को 40 आइहाल्छ कि, अनि 40 र प्लस 40 80 भयो। 80 मार्क्स भनेको त तिम्रो 3.5 जिपिएभन्दा बढी कट्यो, किन हात्तिएको हेर त। ल 65 गरेर पास हुन्छ कि हुँदैन सर भन्दाखेरि हुँदैन। 100 मार्क्समा 65 गरेर तिमीले पास हुँदैनौ, पास मार्क्सै तिम्रो 50 छ। तिमीले बरु 65 मध्ये बरु 35 मात्रै मिलाऊ, तर बाँकी बिग्रे पनि एटेम्प्ट त गर्नु पर्यो नि त। 65 गरेर पास हुँदैन। 4 घन्टा तिमीले बिताउँछौ त्यही 65 गर्नलाई हो। यस्ता कुराहरू गऱ्यो भने त मलाई त फेरि झोक पो चल्छ त। राजा राजा होइन, तिमी रानी रहेछौ कविता नानी। ल अब बाबुहरू 9649 भनेको के हो त? Determination, D for determination, D for dependency. डिटर्मिनेसनले dependent भेरिएबलको dependency देखाउँछ। त्यही डिपेन्डेन्सी भनेको तपाईँको भेरिएसन हो। यसलाई लेख्नुहोस् त, it means, यसलाई यसरी म लेखाइदिन्छु, मलाई निहुरिनले गाह्रो भयो। It means there is 96.49% dependency of dependent variable y upon two independent variables x1 and x2। भनेपछि यसको इन्टरप्रिटेसन अलिकति मैले बाङ्गो लेखेँ किन यहाँ ठाउँ अटेन नि त, त्यही भएर यसलाई हेर्दै अथवा यसलाई के पनि भन्न सकिन्छ, it means 96.49% variation of dependent variable y has been explained by two independent variables x1 and x2 भनेर पनि लेख्न सकिन्छ। त्यो भेरिएसन भन्ने शब्दलाई लेखेर ल्याङ्ग्वेज लेख्दाखेरि यस्तो ल्याङ्ग्वेज आउँछ। कुरो बुझियो? ल क्लास निकै लामो भयो, 1 घन्टा 33 मिनट भइसक्यो हाम्रो क्लास। अब हाम्रो क्लास जस्ट 33 सेकेन्डमा हामीले अब सक्याउँदैछौँ। नेक्स्ट पेजमा गएँ। अब हाम्रो लास्टको रिक्वायरमेन्ट एउटा अझै रिक्वायरमेन्ट, अन्तिम रिक्वायरमेन्ट, फोर्थ रिक्वायरमेन्ट के बाँकी छ भन्दाखेरि कोरिलेसन कोएफिसिएन्ट। हेर्नुहोस् त, what degree of relationship अरे। डिग्री अफ रिलेसनसिप भन्नुपर्दा के हो त? Correlation coefficient. त्यसमा रिक्वायरमेन्ट नम्बर 4मा 20 मार्क्सको प्रश्न हो नि त यो, सरी केस स्टडी हो नि त, अरूलाई 20 मार्क्स, तपाईँहरूलाई एमबिएसको लागि 15 मार्क्स। के Calculation of correlation coefficient. Correlation coefficient determination आइसकेको छ भने कोरिलेसन कोएफिसिएन्ट भनेको आर हो। कोरिलेसन कोएफिसिएन्ट भनेको आर हो। अनि आर को फर्मुला के हुन्छ? आर को फर्मुला हुन्छ रुट अन्डरभित्र आर स्क्वायर। अनि आर को फर्मुला के त? Root under R square y dot x one x two. अब तपाईँले रुट अन्डरभित्र आर स्क्वायर कति पो निकाल्नु भएको थियो अघि नै? कति निकाल्नु भएको थियो अघि नै? 0.499649, 0.9649। ल, यसलाई रुट्याउनुहोस् त, रुट्याउनुहोस् त, रुट्याउनुहोस् त, कति आउँछ? 0.9823, 0.9823। 0.9823 भनेको त कोरिलेसनले त रिलेसनसिप भन्छ। रिलेसनसिप भनेको 98.23% रिलेसनसिप रहेछ। कसको त? वाइको एक्स वान एक्स टू मध्ये नेगेटिभ रिलेसनसिप छ कि पोजिटिभ रिलेसनसिप छ? मल्टिपल भनेको जहिले पनि पोजिटिभ हुन्छ। लेख्नुहोस्, It means there is 98.23% positive relationship among variables। कुन बेला त? When y depends upon x1 and x2। ल, यति गरिसकेपछि अब थाहा छ कपी चेक गर्ने मान्छेले के गर्छ? अब कपी चेक गर्ने मान्छेले के गर्छ? करेक्ट, ज्याम्म करेक्ट, सबै पेजलाई अझै करेक्ट पुगेर के ए सबै करेक्ट 100%। अनि लास्टमा के गर्छ? 15 अपन 15, 15 का मुनि 15। सर 15 बाई 15 इक्वल टु 1 हुन्छ, जम्मा 1 आएको हो। 1 हो भनेको 1% हो, सरी 1 भनेको 100% हो। अनि फुल मार्क्स आउँछ यसमा। ल, यति भइसकेपछि यो तपाईँको क्लास सकेको मैले घोषणा गरेँ। अब यो भन्नेपछि तपाईँलाई कुनै पनि विद्यार्थीहरूलाई अब पनि म फेल हुन्छु जस्तो लाग्छ भने त्यो कुरा आउँछ। परीले भन्नुभएको छ जे सोधेको त्यो डिपेन्डेन्ट भन्नुभएको छ। हो परी, तिमी बिचमा आएर हरायो कि क्या हो? तिमी आकाशकी परी हो कि होइन? अब गीत पनि छ नि, चिहानकी परी हो कि कताकी परी, सपनाकी परी हो कि? तिमी त सपनाकी परी जस्तो लाग्यो नानी, बेला बेलामा तिमी हराउँदो रहेछौ। अनि त्यही भएर अब तिमी अघि नै बिचमा हराएको थियौ भने तिमी धरतीकी परी हौ। ल ठिक छ, तिमी धरतीकी परी, पापाकी परी, के के परी परी, तिमी के गर भने तिमी वरिपरि अब यो किताबलाई राख्ने, अनि त्यसपछि पढ्ने, यो भिडियोलाई पनि हेर्ने यसरी है त। मेरो कन्फिडेन्ट बढ्यो सर भन्नुभएको छ, अब ठिक छ लेख्छु, मेरो चाहना नै त्यही हो। ल, यति भन्दै गर्दा मैले तपाईँहरूलाई क्लास सकेँ। यो इन्टायर यसपालिको सेसनको क्लास आज सकेको घोषणा गरेँ। म तपाईँसँग कनेक्टेड रहन्छु। क्लास निकै लामो भइसक्यो, अब मैले धेरै बोलिनँ। मैले क्लास लिँदै जाने क्रममा मैले कसैलाई गाली गरेँ, कसैलाई मैले चित्त दुखाएको छु भने अन्तिम क्लास र अन्तिम क्लासको लाइभ सेसन भइरहेकोले म सबैलाई दसौँला जोडेर नमस्कार गर्दै माफी माग्न चाहन्छु। मेरो बोलीले तपाईँलाई चित्त दुखेको छ भने होइन, वचनको घाउ निको हुँदैन भन्छन् नि, त्यसैले सकेसम्म क्षुद्र नबोलौँ भन्छन्। तपाईँहरूलाई मैले गाली गरेको हुँदाखेरि यो पाठ भनेको सर भएर बोलेको थिएँ होला, दिल पे मतलो यार भन्छ कि। टोइलेटमा गएर पनि जानकारी दियो भने हामीलाई आउँछ, thank you sir, thank you sir. Sir एउटा वाइ युट्युबमा राखिदिनु है भन्नुभएको छ, राखिदिन्छु म, राखिदिन्छु। Thank you so much sir, everything भन्नुभएको छ, हस् thank you so much. ल एकचोटि keep watching, keep your comment on, comment गर्दै गर्नु होला। केही फिडब्याक छ भने यसो दिनु होला। राम्रो छ भने संसारलाई भन्नुहोस्, नराम्रो छ भने सुटुक्क वाट्सएप गरेर मलाई भन्नुहोस् सर यो पार्टलाई सुधार्नुहोस् भनेर। अब यति भन्दै सेकेन्ड सेमिस्टरमा तपाईँहरू अलि छिटो जोडिनु होला, ग्रुपबाट तपाईँ ननिस्किनु होला, तपाईँहरू ग्रुपमा गराउँछु। त्यति बेलासम्मको लागि नमस्कार, गुड लक।